हेलो एभ्रिवान, सन्चै हुनुहुन्छ? तपाईँहरू सम्पूर्णलाई नमस्कार, have a good day. अब यस पछाडि सन्ध्याकालीन नमस्कार है। अब आज हामीले हिजो भ्रष्टाचार निवारण ऐन 2059 पढेका थियौँ। त्यो रिलेटेड तपाईँहरूले कतिजनाले भन्नुभएको थियो के अरे भ्रष्टाचार दुरुपयोग अनुसन्धान र लोकसेवा आयोगका कुराहरू चाहिँ त्यसको बारेमा चाहिँ अन्तिमको दिनमा चाहिँ हामीले विस्तृत विवरण, त्यो धेरै छैन पोर्सनहरू होइन, तपाईँहरूको इक्जाम नजिकै नै छ। त्यसले गर्दाखेरि अख्तियारको बाँकी अख्तियार दुरुपयोग अनुसन्धान आयोगको बारेमा र लोकसेवा आयोगको बारेमा दुईटा चाहिँ संवैधानिक व्यवस्था, तिनीहरूको प्रक्रिया एक दिन हामीले चाहिँ पढ्छौँ है त। अब हिजोको बाँकी दफाको कुराहरू चाहिँ कस्तो हो भने अब सबैका 65का 65 दफा त तपाईँहरूले पढ्नु पर्दैन नि त, इक्जाम नजिक पनि आइसक्यो होइन। अनि भ्रष्टाचार निवारण ऐन सम्बन्धीका कुराहरू जति छन् तपाईँहरूको अहिलेसम्म आएका प्रश्नहरू प्लस त्यो रिलेटेड सोध्ने प्रश्नहरूको बारेमा चाहिँ हामीले हिजो नै स्टार्ट गरिसक्यौँ होइन। भ्रष्टाचार निवारण ऐन चाहिँ हामीले चाहिँ पढिसक्यौँ। तपाईँहरूलाई चाहिँ आज पनि के छ भने आज पनि सर्वप्रथम तपाईँहरूलाई चाहिँ के भन्छ, आज पनि सर्वप्रथम तपाईँहरूलाई चाहिँ अनुरोध के छ भने आजबाट चाहिँ हामीले सरकारी बजेट, अस्ति तपाईँहरूले भन्नुभयो होला बजेट चाहिँ अझ लेख्यो होइन, सरकारी बजेट चाहिँ बन्ने प्रक्रिया, यसको निर्माणगत प्रक्रिया कसले स्वीकृत गर्दछ, कसले लागू गर्दछ, कसले चाहिँ सरकारी बजेटहरू चाहिँ नियमन गर्दछ, यो सरकारी बजेटका प्रकारहरू के कस्ता हुन्छन्, बजेट तर्जुमा कसरी हुन्छ अथवा बजेट चाहिँ निर्माण कसरी हुन्छ र बजेटका समग्र विवरण चाहिँ पेश भएर चाहिँ कसरी आउँछन्, तिनटै तहका सरकारले बजेट, जस्तै हामीले अस्ति पनि भनेका थियौँ जेठ 15 गते सङ्घीय सरकारले सधैँ ल्याउँछ बजेट, स्थानीय तहले के गर्छ, के गर्छ त तपाईँहरूले चाहिँ अब यसका बजेट निर्माणका प्रक्रियाहरूको बारेमा चाहिँ हामीले पढ्छौँ है त। पब्लिक ल ल अब चाहिँ अब लेखा कुराहरू गर्दा चाहिँ ल है, आज चाहिँ अब हामीले लेखा अब यो टपिक चाहिँ अफिस म्यानेज कार्यालय व्यवस्थापन अन्तर्गतको यो टपिक हामीले चाहिँ आज स्टार्ट गर्ने भनिरहेका छौँ र त्यो अन्तर्गत चाहिँ तपाईँहरूलाई महत्त्वपूर्ण होइन यो चाहिँ यो टपिकबाट क्वेसन अनिवार्य हो, चाहे त्यो सरकारी बजेटबाट सोध्ला या चाहे चाहिँ लेखाबाट सोध्ला या लेखा परीक्षणबाट सोध्ला अथवा लेखा के अरे प्रणालीको बारेमा सोध्ला, एउटा क्वेसन योबाट ढुक्क आउँछ हरेकमा। तपाईँहरूले आफ्नो सिलेबस हेरे पनि हुन्छ होइन, यो टपिक हरेकसँग चाहिँ छ है त। ल ल ओके, ल हिजोको बाँकी थिएन, 65वटा दफा नै पढ्ने हो त, सधैँभरि भ्रष्टाचार निवारण ऐन नै पढेर बस्ने होइन नि त। तपाईँहरूको सिलेबसमा सोधेको त्यो रिलेटेड आउने प्रश्नहरू, अहिलेसम्म सोधेका प्रश्नहरू, त्यसका सजायका बारेमा त हामीले हिजो पढ्यौँ त होइन। विभिन्न कागज कृत्य गर्यो भने के हुन्छ, रिस्वत लियो भने के हुन्छ, घुस लियो भने के हुन्छ, कसैको चाहिँ कागजहरू चाहिँ सरकारी राष्ट्रसेवकले चाहिँ बिगारिदियो भने, जानी जानी मनसायपूर्वक चाहिँ त्यसलाई चाहिँ सच्याइदियो भने के हुन्छ, प्रश्नपत्रको गोपनीयता भङ्ग गर्यो भने चाहिँ के हुन्छ भन्ने कुरा चाहिँ हामीले हिजो पढिसक्यौँ। ल आज चाहिँ है तपाईँलाई फेरि एक अन्तिम रिक्वेस्ट आजको दिनको कि आज हामीले के गरौँ भने सरकारी बजेट, लेखा परीक्षण र लेखा सम्बन्धीको टपिकबाट एउटा ढुक्क क्वेसन आउँछ, जसरी पनि यो कहिले पनि कुनै तहको परीक्षामा नि यसलाई ओके ओके टाइम थोरै छ है त। ल तपाईँहरू चाहिँ कमेन्टमा चाहिँ उ नगरिकन चाहिँ के गर्नु होला त, अगाडि बढ्ने कोसिस चाहिँ गर्नु होला है त। अब सुरुमा चाहिँ सरकारी बजेट भन्छ। अब सुरुमा त बजेट भनेको चाहिँ के हो बुझ्ने कुराहरू हुन्छ। साधारणतया लेख्दै गर्नुहोस् है, साधारणतया आय र व्ययको समष्टिगत अनुमानित विवरण नै बजेट हो है। अब यसलाई सरकारी बजेटको कुराहरू गर्दैछौँ है। यसलाई आर्थिक, सामाजिक र राजनीतिक दस्तावेज पनि भनिन्छ, दस्तावेज पनि भनिन्छ है त, पनि भनिन्छ। अब तपाईँहरू हामीले चाहिँ के विवरणबाट आज हामी है, ल फेरि साथीहरू भ्रष्टाचार निवारणमै हुनुहुन्छ, ल आज चाहिँ कमेन्ट नहेर्ने निर्णय गरियो एक घन्टासम्म है। पहिला यो पढौँ।
अब साधारणतया आय र व्ययको समष्टिगत अनुमानित विवरण नै बजेट हो। यो सरकारी बजेटको बारेमा हरेक तह तबकाका इक्जाममा सबैलाई सोध्छ, सबैको सिलेबसमा कम्बाइनवाला चाहिँ हो यो। योबाट अनिवार्य एउटा क्वेसन कहिल्यै छुटाएको हुँदैन कुनै तहको इक्जामलाई है। यो चाहिँ हामीले अहिले पब्लिक म्यानेजमेन्ट अन्तर्गतको सरकारी बजेट लेखा र लेखा परीक्षण सम्बन्धी पढ्दैछौँ। सुरुमा चाहिँ अब सरकारी बजेट बन्ने प्रक्रिया, सरकारी बजेट भनेको के हो, यसलाई चाहिँ कसरी तय गरिन्छ, कसले तय गर्छ, कसले स्वीकृत गर्छ, कसले चाहिँ कार्यान्वयनमा ल्याउँछ, यसका चाहिँ बन्ने प्रक्रियाहरू के कस्ता हुन्छन्, यसका चाहिँ बजेट निर्माणका प्रक्रियाहरू के कस्ता छन् चाहिँ हामीले आज यस सम्बन्धी पढ्ने प्लस एन्सर क्वेसन गर्ने कोसिस गर्दछौँ। साधारणतया आय र व्ययको समष्टिगत अनुमानित विवरण नै बजेट हो। कुनै आर्थिक वर्षको, कुनै पनि देशको एक आर्थिक वर्षको आम्दानी र खर्च, आय र व्यय भनेको आम्दानी र खर्च अथवा इन्कम र एक्सपेन्डिचरको समष्टिगत अनुमानित विवरण, कति चाहिँ आम्दानी गर्न सक्छौँ, हाम्रो जिडिपी कति उठ्न सक्छ, आर्थिक वृद्धि दर कति हुन सक्छ, प्लस त्यो सँगसँगै चाहिँ व्यय भनेको हाम्रो खर्च कति हुन सक्छ, चालु खर्च अन्तर्गतका कर्मचारीहरूलाई कति जान सक्छ, अहिले त सङ्घीय छ, तीन तहको सरकार छ होइन, तिनीहरूलाई चाहिँ कसरी बाँडिन्छ, प्लस त्यो खर्च कसरी हुन्छ, विकासगत खर्च कसरी हुन्छ, आन्तरिक ऋण कसरी उठ्छ, यी कुराहरू चाहिँ हामीले आज यसलाई चाहिँ बुझ्नुपर्ने हुन्छ है त। अब सुरुवाती चाहिँ हामीले एउटा क्वेसनबाट सुरुवात गरौँ है, क्वेसनबाट सुरुवात गरौँ। बजेट, ल क्वेसनबाट सुरुवात गरौँ है। सर्वप्रथम क्वेसन नम्बर 1 मा सर्वप्रथम बजेट प्रस्तुत गर्ने देश कुन हो अथवा सर्वप्रथम बजेट प्रस्तुत हुने देश कुन हो भन्छ। ल भन्नुहोस् त, सर्वप्रथम बजेट प्रस्तुत गर्ने देश कुन हो, गर्ने देश कुन हो भन्नुहोस् त, को हो त? बेलायत हो। ल अब तपाईँले बेलायत भन्नुभयो, सबैलाई थाहै नै छ बेलायत है। म यो सम्पूर्ण विवरण लेखिदिन्छु। कहिलेबाट सुरुवात भएको? सन् 1733मा, 1733मा बेलायतका तत्कालीन अर्थमन्त्री, बेलायतका तत्कालीन अर्थमन्त्री, बेलायतका तत्कालीन के अरे प्रधानमन्त्री है, अर्थमन्त्री भन्छु, प्रधानमन्त्री कसले त? यसलाई अङ्ग्रेजीमा लेखिदिन्छु ल मैले। प्रधानमन्त्री रोबर्ट वालपोलले, रोबर्ट वालपोलले, रोबर्ट वालपोलले बजेट सर्वप्रथम बजेट प्रस्तुत गरेका, बजेट प्रस्तुत, ल सर्वप्रथम, ल हेर्नुहोस् त, सर्वप्रथम 1733मा। अब हेर्नुहोस् त, यहीँबाट हाम्रो तीनवटा क्वेसन बन्यो। बजेटको सुरुवात कुन देशबाट भएको? बेलायतबाट भनिहाल्यौँ नि, इङ्ल्यान्डबाट है, इङ्ल्यान्डबाट, युकेबाट। अब संसारमा सर्वप्रथम बजेटको सुरुवात गर्ने देश बेलायत हो। त्यो बेलायतका चाहिँ कुन व्यक्तिले गर्यो, कुन व्यक्तिले गर्यो भने तत्कालीन प्रधानमन्त्री रोबर्ट वालपोलले। यति बेलाका 1733मा बेलायती तत्कालीन प्रधानमन्त्री रोबर्ट वालपोलले सन् 1733मा विश्वमा सर्वप्रथम के गरे? बजेटको चाहिँ सुरुवात गरे भन्ने कुराहरू चाहिँ बुझ्नुपर्छ। बुझ्नुभयो? अब त्यस पछाडि अब नेपालको कुराहरू गरौँ है, नेपालको कुराहरू गरौँ अनि यसको बन्ने प्रक्रिया गरौँला। नेपालमा यहाँ देखिरहेछ, तलसम्म देखिन्छ होइन? नेपालमा लेख्नुहोस् त, नेपालमा सर्वप्रथम बजेट कहिले प्रस्तुत भयो भन्छ, कहिले प्रस्तुत गरियो, प्रस्तुत गरियो। ल यो पनि क्वेसन आउँछ। अब यसलाई पनि हामीले तीन तहमा चाहिँ लेखौँ है। कति तहमा लेखौँ रे? तीन तहलाई। यहाँ जस्तो हेर्नुहोस् त, एउटै क्वेसनको हामीले तीनवटा एन्सर निकालौँ। सन् 1733मा भनेको थियौँ विश्वको पहिलो बजेट बेलायतका तत्कालीन प्रधानमन्त्री अथवा इङ्ल्यान्डका तत्कालीन प्राइम मिनिस्टर रोबर्ट वालपोल नामका प्राइम मिनिस्टरले संसारमा सर्वप्रथम पहिलो बजेट प्रस्तुत गरेका रहेछन्। त्यस पछाडि अब नेपालमा बजेटको सुरुवात कहिले गरियो, कहिलेबाट प्रस्तुत गरियो, नेपालमा सर्वप्रथम बजेट कहिले प्रस्तुत गरियो भन्यो भने विक्रम सम्वत 2008 साल, 2008 साल माघ कति गते? 2008 साल माघ 21 गते, माघ 21 गते तत्कालीन अर्थमन्त्री कसले? सुवर्ण शमशेरले प्रस्तुत गरेका। सुवर्ण शमशेरले प्रस्तुत गरेका। ल हेर्नुहोस् त, अब विश्वको कुराहरू, अर्थमन्त्री हो कि अर्थमन्त्री को हुन् त? सुवर्ण शमशेरले हो है। यो सुवर्ण शमशेर यति बेला प्रधानमन्त्री भन्नुहुन्छ भने प्रधानमन्त्री यति बेला को थियो र? 2007 होइन है। प्रधानमन्त्री यति बेला को थियो त? 2008मा मातृका प्रसाद कोइराला नेपालका प्रधानमन्त्री। ल म लेखिदिन्छु मैले, बुझ्नुहोस् है। को थियो त? मातृका प्रसाद कोइराला। मातृका प्रसाद कोइरालाको पालामा सर्वप्रथम अब 2007 फागुन 7 गते राणा शासनको अन्त्य भएर नेपालका अन्तिम राणा प्रधानमन्त्री हामीले को भनेका थियौँ? मोहन शमशेर भनेका थियौँ। मोहन शमशेर पछि जब नेपालमा प्रजातन्त्रको स्थापना भयो, प्रजातन्त्रको स्थापनापछि सर्वप्रथम बजेट 2008 सालमा को प्रधानमन्त्री भए? मातृका प्रसाद कोइराला चाहिँ नेपालका प्रधानमन्त्री भए। सो नेपालका प्रजातन्त्रको स्थापना पछिका पहिलो प्रधानमन्त्री मातृका प्रसाद कोइरालाको पालामा 2018 के अरे 2008 साल माघ 21 गते त्यति बेलाका अर्थमन्त्री सुवर्ण शमशेरले नेपालको के गरे? बजेट प्रस्तुत गरे भन्ने हो है। जनताबाट प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री, जनताबाट प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री अहिलेसम्म भएका छैनन् है। जनताबाट प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री अहिलेसम्म भएका छैनन्। तपाईँको जननिर्वाचित प्रधानमन्त्री भन्यो भने हामीले बीपी कोइरालाले चिन्छौँ। गणतन्त्रका पहिलो प्रधानमन्त्री भन्यो भने हामीले पुष्पकमल दाहाल प्रचण्डलाई, जो चाहिँ वर्तमान प्रधानमन्त्री नेपालका हुन्, उनलाई चाहिँ हामीले गणतन्त्र नेपालका पहिलो प्रधानमन्त्री भन्छौँ। यस पछाडि यो प्रजातन्त्रको स्थापनाको पहिलो प्रधानमन्त्री मातृका प्रसाद कोइराला, पहिलो जननिर्वाचन नेपालमा भएको जननिर्वाचनको पहिलो प्रधानमन्त्री भनेपछि हामीले बीपी कोइरालालाई चिन्छौँ, जो 2015 सालको के भएको थियो निर्वाचनमा चाहिँ बीपी कोइराला चाहिँ नेपालका प्रधानमन्त्री भएको थिए निर्वाचनपछि चाहिँ है। ल ठिक छ, यो बुझ्नुभयो। ल अगाडि बढौँ। ल भन्नुहोस् है, यो दुईटा कुरा बुझ्नुभयो नि। 1933 होइन, मनोकामना बिसी होइन है। तपाईँ कुनै बुकमा टेक्निकल्ली मिस्टेक हुनसक्छ, टिचरको मिस्टेक नभए नि टेक्निकली हुनसक्छ। 1733मा है पहिलो बजेट आएको। ल बुझिरहेछ नि होइन? यही स्पिडमा जाऊँ। यो एप चाहिँ भइसकेको छैन, भएको भए पनि रिभिजन होस् भाइ, भएको छैन अहिलेसम्म है। तपाईँहरू खालि कमेन्टमा त्यो अरू कुराहरू चाहिँ नगर्नुहोस् है त। ल क्लियरली बुझिरहेछ नि यो सर्वप्रथम बेलायतका प्रधान त्यहीँ है। ल ल तपाईँहरू चाहिँ भन्नुहोस् है त, क्लियर छ नि? ल ल ओके ओके, कमेन्ट हेर्दिनँ। ल तपाईँहरूले बुझ्नुभयो यो दुईटा कुरा नेपालमा यसरी चाहिँ बजेट चाहिँ भित्रिएको रहेछ भन्ने कुराहरू चाहिँ गर्नुपर्छ हामीले। ल यो हेर्नुहोस् त, दुईटा क्वेसनमा हामीले छवटा चाहिँ के लेख्यौँ? छवटा चाहिँ लेख्यौँ, छवटा क्वेसनको उत्तर पढ्यौँ हामीले। संसारमा सर्वप्रथम बजेट कहिले प्रस्तुत गरियो रे? 1733मा। कुन देशबाट भन्यो भने बेलायत भन्ने देशले है। ल अब नेपालको पहिलो बजेट भन्नुभएको छ है, नेपालको पहिलो बजेट पनि लेखाइदिन्छु। ल अर्को क्वेसन नम्बर 3 मा नेपालको पहिलो बजेट, नेपालको पहिलो बजेट कति रहेको थियो, कति रहेको थियो भन्छ। नेपालको पहिलो बजेट कति रहेको थियो अथवा कति प्रस्तुत गरिएको थियो, कति प्रस्तुत गरिएको थियो भने पनि, प्रस्तुत गरिएको थियो भने पनि हुन्छ है। यसलाई यसरी बुझ्दा पनि हुन्छ। ल यसको उत्तर हो 5 करोड, 5 करोड कति लाख? 25 लाख चाहिँ सर्वप्रथम नेपालको के भएको थियो? बजेट भएको थियो है, 5 करोड। यो पढेको होइन हो, तपाईँको कार्यालय व्यवस्थापन र सरकारी बजेटको, यो त इतिहासको कुराहरू मात्रै मैले गर्दै हो है। ल अर्को त्यस पछाडि अब यहीँनिर अर्को लेखौँ त। ल अर्को क्वेसन नम्बर 4 मा लेखौँ। क्वेसन नम्बर 4 मा लेख्दाखेरि तपाईँले के लेख्नुपर्छ भने नेपालको पहिलो बजेटको खर्च आम्दानी भन्छ। पहिलो बजेटको आम्दानी अथवा आय भन्छ। आम्दानी कति रहेको थियो, कति रहेको थियो भन्छ। पहिलो बजेटको आम्दानी कति रहेको थियो भन्छ। ल भन्नुहोस् त, कसैलाई थाहा छ है? यो आम्दानी भनेको नै राजस्व हो है, यही लेखाउँदैछु मैले है। त्यति बेला चाहिँ ल यसको उत्तर हो 3 करोड 6 लाख कति हजार? 19 हजार। 3 करोड 6 लाख 19 हजार चाहिँ राजस्व भन्ने हो है। 3 करोड कति त? 3 करोड 6 लाख 19 हजार भन्ने हो है त।
सुरुको चाहिँ के भयो त? यो आम्दानी हो है त। 3.5 भन्नुभएको छ, 6 सम्मै हो है, त्यो करिब करिबमा हेर्नुभयो होला। ल अर्को चाहिँ अब पहिलो बजेटको चाहिँ तपाईँले अर्को के भनिदिन सक्छ? यो त आम्दानी भयो। अब चाहिँ अर्को क्वेसन नम्बर 5 मा लेख्नुहोस् त। क्वेसन नम्बर 5 मा नेपालको पहिलो बजेटको खर्च अथवा यसलाई के भन्ने, व्यय कति रहेको थियो, कति रहेको थियो भन्छ। ल भन्नुहोस् त, ल ल अब भन्नुहोस् कति थियो खर्च? ए अनुराधा कुमारी शाहज्यू, त्यो बजेटको कुरा त्यो आर्थिकमा पढेको, यो सरकारी बजेट बन्ने प्रक्रिया, यो चाहिँ अहिले इतिहासको कुराहरू मात्र गरेको। अब सरकारी बजेट कसरी बन्छ, यसका प्रकारहरू कसरी हुन्छन्, बजेट कसले स्वीकृति गर्छ भन्ने कुरा चाहिँ के हुन्छ त, यसमा चाहिँ हामीले अहिले आजको कुराहरूमा चाहिँ यो पढ्ने हो भन्ने कुरा चाहिँ बुझ्नुपर्छ। अब यसको कति थियो भने त 5 करोड के अरे 5 करोड खर्च, यो चाहिँ आम्दानी भयो होइन। यो के भएको थियो, माथिको चाहिँ आम्दानी भएको थियो। अब खर्च कति भएको थियो भन्यो भने 5 करोड 25 लाख 29,100 कति भएको थियो, 9 भएको थियो भन्ने कुरा चाहिँ बुझ्नुपर्छ है। त्यो अस्ति तपाईँले आर्थिकमा पढेको बजेट हो। अब यो भनेको बजेट निर्माणका प्रक्रियाहरू है, बजेट निर्माण कसरी हुन्छ त्यो सम्बन्धित कुराहरू गर्दैछौँ। त्यसैले नेपालको पहिलो बजेट आउँदाखेरि चाहिँ मैले टक्क लेखाइ मात्र दिएको है त। 3 ल छुटेको छ सर, ल के छुटेको छ भन्नुहोस् त, लेखिसके त 19,000, यो हेर्नुहोस् त 19,000 होइन यो। नेपालको पहिलो बजेटको आम्दानी कति रहेको छ भन्यो भने 3 करोड 6 लाख 19,000। नेपालको पहिलो बजेटको खर्च कति भएको थियो, 5 करोड 25 लाख 29,100 कति भएको थियो, 9 भएको हो भन्ने कुरा है। जिकेकै क्लास हो। ल अगाडि बढौँ, ल अनुमति दिनुहोस् तपाईँहरू, अगाडि बढौँ है। ल ल अगाडि बढौँ। ल ओके ओके ओके, ल ल ठिक छ ठिक छ, ल सबैले भनेको बुझेछु है मैले त। ल ल ठिक छ। ल त्यो कसरी 36 लाख भएको छ यो हेर्नुहोस् त, यो कमा होइन, यो 36 लाख भएको होइन है, यो कमा तपाईँले नदेख्नु भयो होला, यो सबै कमा हो, 36 लाख होइन, 3 करोड 6 लाख 9 19,000 भन्ने हो यो है। यहाँ चाहिँ 5 करोड 25 लाख 29,100 कति 9मा। ल लुमजाम है त। ल अब चाहिँ क्वेसन नम्बर 5, हामीले 5वटा क्वेसनहरूको उत्तरहरू चाहिँ अहिलेसम्म चाहिँ लेखियो। ल ए भाइ 36 लाख होइन हो, यो बिचमा यस्तो भएको थियो कि 36 लाख भएन, 3 करोड 6 लाख 19,000 यस्तो हुँदैन त, देखिएन होला कि त्यहाँ 36,000 मात्र भएको छैन। तपाईँहरू लेख्नु आम्दानीको 3 करोड 36 के अरे 3 करोड 6 लाख चाहिँ के हो यो आम्दानी, 3 करोड 6 लाख के हो यो, 3 करोड 6 लाख 19,000 आम्दानी। अनि हामीले खर्च कति भन्यौँ भन्नुहोस् त, 5 करोड 25 लाख कति भन्यौँ खर्च, ल भनिदिनुहोस् त, अहिले भर्खरै लेखेको 36 लाख भएको छैन, ल छोडिदिनुहोस्। ल 36 लाख भएको होइन, 36 लाख भएको छ भने पनि पब्लिक म्यानेजमेन्टभित्रको है, 36 लाख भएको छ भने पनि के गर्नुहोस् त। ल अर्को भन्छ, ल क्वेसन नम्बर हामी 6 मा जाऊँ। सरकारी बजेट सामान्यतया कति वर्षको फरकमा प्रस्तुत गरिन्छ भन्छ, प्रस्तुत गरिन्छ भन्छ। ल भन्नुहोस् त कति वर्षको फरकमा हो, 1 हो कि 2 वर्षको फरकमा हो कि, गमा चाहिँ 3 वर्षको फरकमा हो कि, र घमा चाहिँ ल 5 वर्षको फरकमा। कति वर्षको फरकमा भन्नुहोस् त, कति वर्षको फरकमा हो? उत्तर यसको के हो त, 1 वर्षको फरकमा चाहिँ हरेक वर्ष चाहिँ के आउँछ त, बजेट चाहिँ प्रस्तुति हुन्छ भन्ने कुरा चाहिँ तपाईँले चाहिँ बुझ्नुपर्छ। ल ल अब अर्को भन्छ सरकारी बजेटको प्रस्तुति कसले गर्छ, सरकारी बजेटलाई चाहिँ कसले प्रस्तुत गर्छ भन्ने कुराहरू चाहिँ यहाँ चाहिँ ल क्वेसन धेरै सजिलो भयो त भन्छन् अब। ल अर्को भन्छ, अर्को क्वेसन लेख्नुहोस् त। क्वेसन नम्बर 7 मा पुग्यौँ हामी। सरकारी बजेट कसले प्रस्तुत, सरकारी बजेट कसले प्रस्तुत गर्दछ भने ल भन्नुहोस् त। प्रधानमन्त्रीले गर्छ कि, खमा चाहिँ गृहमन्त्रीले गर्छ कि, गमा चाहिँ अर्थमन्त्रीले गर्छ कि, ल र घमा चाहिँ अर्थ समितिले गर्छ भन्नुहोस् त। अर्थ समितिले गर्छ। कसले गर्छ भन्नुहोस् त? बजेट प्रस्तुत कसले गर्छ? कसले गर्छ? अर्थ सी ग नम्बर है। नेपाल सरकारी बजेट कसले गर्छ? हरेक देशको कसले गर्छ? अर्थमन्त्रीले चाहिँ के गर्छ? प्रस्तुत गर्छ भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ है। अब यस पछाडि भन्छ, अब सरकारी बजेट चाहिँ कसले तयार गर्छ भन्छ। ल अर्को लेख्नुहोस्। ल यो 7 नम्बर क्वेसनमा अर्को नम्बरमा सरकारी बजेट, सरकारी बजेट यो सोधिरहेको क्वेसन हो है। सरकारी बजेट कसले तयार गर्छ? कसले तयार गर्दछ? सरकारी बजेट कसले तयार गर्दछ? ल सुरुमा एकमा लेखौँ कार्यपालिका, कार्यपालिकाले हो कि, अर्कोमा खमा चाहिँ व्यवस्थापिकाले हो कि, ल व्यवस्थापिकाले हो कि, गमा चाहिँ लेख्नुहोस् न्यायपालिकाले हो कि, र घमा भन्नुहोस् माथिका सबै बेठिक, माथिका सबै बेठिक भन्नु। ल कसले गर्दछ त? ल कसले गर्दछ त? सरकारी बजेट कसले तयार गर्दछ भन्नुहोस् त। ल सरकारी बजेटको चाहिँ तयारी कसले गर्दछ? तयार कसले गर्दछ त? सही हो, तपाईँले भनेको चाहिँ कसले हो? कार्यालयले हो। धेरैले चाहिँ बी भन्नुभएको छ, बी होइन है, कार्यपालिकाले हो। कार्यपालिकाले तय गर्छ र स्वीकृत कसले गर्छ भन्यो भने अहिले व्यवस्थापिकाले भन्ने कुरा चाहिँ बुझ्नुपर्छ। तयार कार्यपालिकाले, स्वीकृत कसले गर्दछ अरे? व्यवस्थापिकाले। बुझिरहनु भएको छ नि होइन? ठिक छ, यस्तै हो नि क्वेसन आउने। ल हेर्नुहोस् त, तपाईँले यस्तै क्वेसन भेटाउनु भएको छैन? यस्तै क्वेसनहरू हो नै आउने। नेपालको बजेट चाहिँ प्रस्तुत गर्ने अर्थमन्त्रीले हो, बजेटको तयार गर्दछ कार्यपालिकाले, र अर्को चाहिँ हामीले के भन्छौँ, स्वीकृत कसले गर्दछ त? बुझिरहनु भएको छ नि बिस्तारै, होइन त? बिस्तारै ठिक छ नि? ल आर्म क्लियरली बुझिरहनु भएको छ नि? तपाईँले धेरै धेरै पढेर एक दिनमा धेरै पढेर थोरै बुझ्नुभन्दा कम पढेर धेरै बुझ्ने कुराहरू चाहिँ बिस्तारै चाहिँ हामीले अगाडि बढ्दैछौँ। आज ठिक छ होइन? यतिसम्म ठिक छ। अब अर्को क्वेसनमा जाउँ हामीले बजेट सम्बन्धी। ल ओके ओके। अनि प्रेसिडेन्टले प्रमाणीकरण गर्ने हो, अहिले म लेखाइदिन्छु त्यो कुराहरू पनि है। प्रेसिडेन्टले के गर्छ? प्रमाणीकरण गर्ने हो भन्ने हो। ल यति सारिसक्नुभयो होइन? Okay okay. Sir कार्यपालिकाले हेर्नुहोस्, सरकारी बजेट प्रस्तुत गर्ने अर्थमन्त्रीले हो, अर्थ मन्त्रालयले चाहिँ तयार गर्ने हो होइन। सरकारी बजेट तयार गर्ने भनेको अर्थमन्त्री कहाँमा बसेर काम गर्छ? कार्यपालिकामा, के अरे अर्थ मन्त्रालय कहाँमा हुन्छ? कार्यपालिकामा हुन्छ होइन त? काम गर्ने ठाउँमा हुँदैन, त्यसलाई चाहिँ कार्यान्वयन गर्ने काममा हुँदैन हो, पब्लिक म्यानेजमेन्टको है। ल ओके ओके। कुन दिन गर्छ भनेपछि जेठ 15, सरकारी बजेट चाहिँ जेठ 15, जस्तै सङ्घले गर्ने भने सङ्घको भन्यो भने कहिले हो? जेठ 15।
सङ्घले हरेक वर्ष जेठ 15 गर्छ, के अरे प्रदेशले, अनि प्रदेशले कहिले गर्छ? असार 1 गते गर्छ। ल, अनि स्थानीयले कहिले गर्छ? स्थानीय तहले चाहिँ असार कति गते गर्छ? 10 गते गर्छ। ल अगाडि बढौँ है त। ल, अहिलेको अर्थमन्त्री प्रकाश शरण महत। एप्रुभ कसले गर्छ? एप्रुभ गर्ने भनेको चाहिँ कसले हो भने एप्रुभ गर्ने पनि कसले हो? राष्ट्रपतिले हो। राष्ट्रपतिले प्रमाणीकरण नगरी चाहिँ हुँदैन। ल अब अगाडि बढौँ है। ल ठिक छ। ल यतिसम्म मैले अहिले मिट्दिएँ है त, तल अहिलेको। ल अर्को क्वेसन नम्बर कतिमा पुग्यौँ हामी? क्वेसन नम्बर 9 मा। सरकारी बजेट कसले तयार गर्दछ भने, कसले तयार गर्दछ हामीले भनिसक्यौँ कसले? अब लेखौँ स्वीकृत गर्दछ, स्वीकृत गर्दछ, कसले स्वीकृत गर्दछ भन्यो भने ल कमा भन्नुहोस् त। ल अब एउटा कार्यपालिकाले हो कि होइन, खमा चाहिँ राष्ट्रपतिले हो कि पतिले हो कि, गमा चाहिँ व्यवस्थापिकाले हो कि, व्यवस्थापिकाले हो कि, अथवा घमा चाहिँ लेखौँ प्रधानमन्त्रीले हो। भन्नुहोस् त बजेट कसले स्वीकृत गर्दछ त? बजेट स्वीकृत गर्ने को हो त? स्वीकृत गर्ने भनेको व्यवस्थापिका हो भन्ने। अब हेर्नु स्वीकृत भनेको के हो भन्नु होला। कार्यपालले अस्ति हामीले भनेका थियौँ, भनेका थिएनौँ, एउटा चाहिँ प्रतिनिधि सभा हुन्छ, एउटा के हुन्छ अरे प्रतिनिधि सभा हुन्छ जसका सांसद 275 हुन्छन्। अर्को चाहिँ अर्को के हुन्छ? राष्ट्रिय सभा हुन्छ। अरू के हुन्छ अरे? राष्ट्रिय सभा हुन्छ। अहिले म भन्छु ल, तपाईँहरू नआत्तिनुहोस्। राष्ट्रिय सभा हुन्छ जसमा चाहिँ 59 जना हुन्छन्। सुरुमा चाहिँ के गर्छ? अर्थमन्त्रीले चाहिँ बजेट संसदमा प्रस्तुत गर्छ, प्रस्तुत राख्छन्। प्रस्तुत राखिसके पछाडि सर्वप्रथम कहाँमा छलफल हुन्छ? प्रतिनिधि सभामा छलफल हुन्छ। प्रतिनिधि सभामा चाहिँ छलफल भएर चाहिँ बजेटको अनुमान कति गर्ने, आर्थिक वृद्धि दर हासिल गर्ने लक्ष्य कति राख्नेदेखि लिएर बजेटले के के कुराहरूलाई समेट्ने, कुन कुन अर्थ मन्त्रालयलाई चाहिँ गर्ने। जनार्दन होइनन् हो, कति सम्झाउनु विद्यार्थीहरूलाई, कहाँ कहाँबाट भन्नुहुन्छ। जनार्दन हुन् त अहिलेका अर्थमन्त्री, योभन्दा अगाडिका चाहिँ जनार्दन। प्रतिनिधि सभामा चाहिँ जान्छ सुरुमा। अब प्रतिनिधि सभाबाट छलफल भएपछि अरू कहाँमा हुन्छ बजेट छलफल? राष्ट्रिय सभामा हुन्छ। राष्ट्रिय सभा र प्रतिनिधि सभाबाट दुईटैबाट के हुन्छ त? स्वीकृत भइसके पछाडि यसलाई के भन्छ हामीले? व्यवस्थापिका भन्ने यिन दुईटालाई। यो व्यवस्थापिकाबाट स्वीकृत भइसके पछाडि अर्को हामीले क्वेसन लेखौँ। ल क्वेसन नम्बर, ल अर्को क्वेसन नम्बर 10 लेख्नुहोस् त। क्वेसन नम्बर 10 मा चाहिँ सरकारी बजेट कसले प्रमाणीकरण गर्दछ भन्छ। सरकारी बजेट कसले प्रमाणित अथवा कसले प्रमाणीकरण गर्दछ, प्रमाणीकरण गर्दछ भन्यो भने ल भन्नुहोस् त को कोलाई हो। अब सेम माथिका अप्सनहरू लेख्नुहोस्। कार्यपालिका हो कि है, अर्को चाहिँ भन्छ राष्ट्रपतिले हो कि, या गमा चाहिँ व्यवस्थापिकाले हो कि, या घमा चाहिँ कसले त? घमा चाहिँ वा प्रधानमन्त्रीले हो, प्रधानमन्त्रीले हो। कसले हो भन्नुहोस् त? प्रमाणीकरण कसले गर्दछ अरे? ख हो सही उत्तर, ख धेरै। ल ल ल ख मन, ओके बलबहादुर नेपाली ख एकदम राइट है। बुझ्यो? यतिसम्म बुझ्यो? अब बुझ्यो कि बुझेन भन्नुहोस् त? 9 र 10 एउटै कसरी भयो? स्वीकृत कसले गर्दछ भने जस्तै बजेट त स्वीकृत गर्नु पर्यो नि, कसरी एउटै भयो भन्नुहोस् त? स्वीकृत गर्नु पर्यो नि व्यवस्थापिकले, कार्यपालिकाले तय गर्ने भनेको थियौँ अघि हामीले। यी कसले बजेट तयार गर्दछ भन्यो भने कार्यपालिका भनेको छौँ। कार्यपालिकाले तय गरेको बजेट भनेपछि अर्थमन्त्रीले प्रस्तुत गरेको बजेट व्यवस्थापकले स्वीकृत गर्नु पर्यो नि, पहिला संशोधन हुन्छ दुईटै सदनमा, यी व्यवस्थापिकाका दुईटै सदनमा प्रतिनिधि सभा र राष्ट्रिय सभामा छलफल हुन्छ, संशोधन हुन्छ, नपुगेको कुराहरू चाहिँ के हुन्छ फेरि गर्छ। प्रमाणीकरण भनेको के हो भने प्रमाणीकरण भनेको दुईटै सदनबाट पास भइसके पछाडि अन्तिम रूपमा जब बजेट प्रस्तुत हुन्छ कति राख्ने नराख्ने भन्ने कुरा चाहिँ अन्तिम रूपमा संसदबाट बजेटको चाहिँ प्रमाणीकरण गरेर बजेट चाहिँ कसले गर्छ त? राष्ट्रपतिले बजेट तय गर्छ नि होइन। ल सर अहिलेका अर्थमन्त्री नेपालका प्रकाश शरण महत है। सर क्वेसन कस्तो पो आउने हो? क्वेसन यस्तै आउँछ, त्यसैले बुझ्ने भने कार्यान्वयन, ल कार्यान्वयन त कार्यान्वयन त कार्यपालिकाले गर्छ भने होइन त हामीले। ल अब अगाडि बढौँ। स्वीकारीति भने के लेख्छन् हौ विद्यार्थीहरू? निर्माण होइन र भने तर्जुमा भनेको निर्माणै हो। के भन्छन् भन्छन् साथीहरू, अचम्म छ। ल ल आज चाहिँ है कमेन्टको पनि धेरै मैले उत्तर दिने प्रयासहरू पनि गरेको छु, तपाईँहरूलाई चाहिँ अघिदेखि पनि भनि नै रहेको छु। सर अक्षर ठुलो अलि यति ठुलो लेख्न थाल्यो भने त अनि एकै क्वेसनमा चाहिँ दिन जान्छ त। हेर्नुहोस् त योभन्दा ठुलो कति हो? ल अघि बढ्नु है त। ल अब तपाईँ हामीले चाहिँ लेख्नुपर्छ बजेटका उद्देश्य लेखौँ है। ल अब बजेटका उद्देश्य लेखौँ है त। बुझिरहनु भएको छ होइन? ल नबुझेका कुराहरू नि रोक्नु होला है, तर त्यो अनावश्यक क्वेसनहरू चाहिँ नगरौँ, तपाईँहरूलाई नै घाटा हुन्छ। तपाईँहरू त्यसरी बुझ्नुहुन्न, रनभुल्लमा नपर्नुहोस्। तपाईँहरूले सोध्न लागेका क्वेसनहरू सबै आउँछन् बिस्तारै, म सोध्ने पालो पनि दिन्छु तपाईँहरूलाई एउटा पोर्सन सक्यो भने। अब बजेटका होइन होइन माइन्ड गरेको होइन तपाईँलाई, अब सधैँ ए sorry sorry sorry, okay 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 markers क्लियरवाला use गर्नु भन्नुभएको छ है। ल अब बजेटका उद्देश्यहरू, ल ठिक छ। बजेट, अब बजेटका उद्देश्यहरू अहिले देखिरहेको छ मार्कर, ल भन्नुहोस् त, अब लेख्नुहोस्। ओके ओके, बजेटका उद्देश्यहरू। अब हेर्नुहोस् बजेटका उद्देश्यहरू तपाईँलाई चाहिँ क्वेसन आइदिन सक्छ। अहिले हामी बजेटका उद्देश्यहरू लेख्छौँ। अब बजेटका उद्देश्य, बजेटलाई चाहिँ किन तय गर्ने त, किन ल्याउने बजेट, बजेटको काम के? अब के भने बजेट भनेको एक आर्थिक वर्षको आय र व्ययको समष्टिगत विवरण अथवा अनुमानित विवरणलाई हामीले बजेट भन्यो। अब त्यो बजेट भन्ने कुरा चाहिँ किन ल्याउने, बजेटको उद्देश्य कति भन्ने कुरा है, बजेटको उद्देश्यहरू के हुन्छ भन्ने कुरा। अब बजेट किन ल्याइन्छ? अब हेर्नुहोस् त, तपाईँको घरको बजेट भनेको जस्तै आमा बाले कमाउनुहुन्छ होला, तपाईँको घरको बजेट भनेको चाहिँ सुरुमा आम्दानीको स्रोत के, जब होला, व्यापार व्यवसाय होला, कुनै होला। अथवा अर्को कुरा चाहिँ भनेको जस्तै कसैले चाहिँ घर भाडामा लाउनु भयो होला, कसैले चाहिँ बाख्रा पालन गर्नुभयो होला होइन। अब यस पछाडि बजेटका उद्देश्य भनेपछि तपाईँको व्यय भनेपछि खर्च के होला, तपाईँको पढाइ खर्च होला, स्वास्थ्य खर्च होला, शिक्षा खर्च होला, लुगाको के अरे हुन्छ लुगा कपडाको खर्च होला, आर्थिक जो दाजु बाजु मिलाउने खर्च होला, घर व्यवस्थापनका कसले प्रमाणित गर्छ? ओहो कहाँ जानुभएको थियो म्याम तपाईँ अहिलेसम्म? प्रमाणित गर्ने राष्ट्रपतिले हो है। सब्जेक्टिभ पनि आउँदैन कि बजेटका उद्देश्यहरू भन्ने हो, तर तपाईँले अप्सनमा आउँछ तल तल दिएका मध्ये बजेटका उद्देश्य कुन हुन् अथवा होइन भन्यो भने आयो भने के गर्छन्? ल ए ओके ओके, ल अबदेखि कमेन्ट न, ल ल ल ल ठिक छ। अब बजेटका उद्देश्यहरू भन्छ, ल लेख्नुहोस् त, बजेटका उद्देश्यहरू लेख्न थाल्नुहोस् है, चाहिन्छ है। बजेटका उद्देश्यका कुराहरू चाहिँ लेख्नुहोस्, सबै कुराहरू चाहिँ चाहिन्छ। अब ल बजेटको सर्वप्रथम उद्देश्य भनेको सरकारको आय र व्ययको व्यवस्थापन गर्नु, व्यवस्थापन गर्नु। अब हेर्नुहोस् त, सरकारको आय र व्ययको व्यवस्थापन गर्नु भनेको सरकारले कर कति उठाउने, कर के के कुराहरूबाट उठाउने, करको कुराहरू चाहिँ कसरी उठाउने र त्यो कर उठाएको करलाई आय र व्ययको व्यवस्थापन गर्नु भनेको के त भन्दाखेरि त्यो आएको करलाई, त्यो आएको आम्दानीलाई, त्यो आएको ट्याक्सलाई चाहिँ कुन ठाउँमा लगाउने, जस्तै चालु खर्चमा कति दिने, विकासगत खर्चमा कति दिने, वित्तीय व्यवस्थापनको लागि कति दिने, वित्तीय हस्तान्तरणको लागि कति दिने भन्ने कुराहरू चाहिँ के छ ल सबै लेखाउँछु है त। कुराहरू के छ त यहाँभित्र पर्छन्। अर्को भनेको दुईमा के होला, रोजगारीको सिर्जना गर्नु होला होइन, रोजगारीको सिर्जना गर्नु, रोजगारीको सिर्जना गर्नु, रोजगारीको के गर्नु, सिर्जना गर्नु। अब बजेटले के गर्छ, नयाँ गौरवका आयोजनाहरू थप्छ, कहिलेकाहीँ आवधिक योजनाहरू थप्छ, कुनै नयाँ कुराहरू चाहिँ व्यवस्थापनका कुराहरू गर्छ। त्यसबाट चाहिँ के गर्नु त, रोजगारीका सिर्जना गर्नु। जस्तै विकास निर्माणको कारणमा चाहिँ एउटा ठुलो एउटा राष्ट्रिय गौरवको आयोजना, जस्तै अहिले राष्ट्रिय गौरवको आयोजनालाई पछिल्लो समयमा हाम्रो गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थललाई के अरे उसलाई क्रिकेट रङ्गशालालाई पनि राखेको छ। अब त्यसमा लाग्ने कामदारहरू, त्यसमा लाग्ने इक्विपमेन्टहरू सबैमा चाहिँ कतिजनाको रोजगारको चाहिँ अवसर चाहिँ बन्ला भन्नुहोस् त। त्यसले गर्दाखेरि सरकारको आय र व्ययको व्यवस्थापन गर्नु सँगसँगै रोजगारीको सिर्जना गर्नु पनि के हुन्छ त? बजेटको के हुन्छ? उद्देश्य हुन्छ भन्ने। ल, अर्को भनेको सामाजिक न्याय कायम गर्न, सामाजिक न्याय कायम गर्न सहयोग गर्नु, सामाजिक न्याय कायम गर्न के गर्नु त? सहयोग गर्नु भन्ने। अब सामाजिक न्याय कायम गर्न सहयोग गर्नु भनेको के त भन्दाखेरि अब तपाईँले चाहिँ हुन्छ नि, जस्तै हामीले सुन्छौँ, अब एकैछिनमा हामी पढ्छौँ लैङ्गिक बजेट भन्ने कुराहरू सुन्छौँ होइन, त्यस पछाडि जलवायु परिवर्तनका कुराहरू चाहिँ अथवा वातावरण मैत्री के अरे बजेट, लैङ्गिक बजेट भन्ने कुराहरू गर्छौँ। भनेको सामाजिक न्याय कायम गर्न सक्नु भनेको समाजमा रहेका, जस्तै समाजको पिँधमा रहेका, सधैँभरि समाजको व्यवस्थाबाट, समाजबाट चाहिँ जहिले पनि पछौटेपनमा परेका नागरिकहरूलाई, समाजमा बस्ने मान्छेहरूलाई देशको मूलधारमा ल्याउनु, राजनीतिको मूलधारमा ल्याउनु, निजामतीको मूलधारमा ल्याउनु, सरकारी अवसरका पाटोहरूमा चाहिँ मूलधारमा ल्याउनुलाई चाहिँ हामीले के भन्छौँ? बजेटले के गर्छ? त्यसलाई सहयोग गर्छ, सामाजिक न्यायको काम गर्नलाई पनि उ गर्छ भन्ने कुराहरू चाहिँ गर्छ है। ल, अर्को कुराहरू चाहिँ हामीले बुझ्छौँ। अब अर्को भनेको चाहिँ अर्को बजेटको अनुमान के होला? राष्ट्रको चाहिँ आर्थिक वृद्धि दर के गर्नु? राष्ट्रको आर्थिक अभिवृद्धि गर्नु भन्छ। राष्ट्रको आर्थिक अभिवृद्धि गर्नु पनि यसको के हो त? लक्ष्य हो। अब जस्तै मानौँ न, आर्थिक वृद्धि दर कति कसरी हासिल, आर्थिक वृद्धि दर हासिल गर्दा जस्तै अहिलेको आर्थिक वृद्धि दर हामीले कति हासिल छ भनेको थियौँ अस्ति, 2.16 छ भनेको थियौँ। आर्थिक वर्ष तपाईँको 15 योजना सुरु हुँदा चाहिँ नेपालको आर्थिक वृद्धि दर 6.8 भनेको थियौँ। 15 योजनाको अन्त्यतिर 10.3% बनाउने, त्यस पछाडि दिगो विकासमा पनि 10.3, 10.5 चाहिँ समृद्ध नेपाल सुखी नेपाली हुँदा अथवा 2100देखि 2101सम्म पुग्दा चाहिँ हामीले आर्थिक वृद्धि दर 10.5 हासिल गर्ने भन्यो। अब राष्ट्रको आर्थिक अभिवृद्धि गर्नु भनेको आर्थिक वृद्धिका कुराहरूलाई चाहिँ बढाउनुलाई चाहिँ के भन्छौँ? यसको अर्को के रहेको हुन्छ? के हुन्छ यसको चाहिँ उद्देश्य हुन्छ भन्छ। अर्को भनेको आवधिक योजनाको तय तथा कार्यान्वयन गर्नु। तय तथा आवधिक योजनाको तय भनेको के गर्नु? आवधिक योजना चाहिँ तय गर्नु तथा कार्यान्वयन, तथा के गर्नु त? कार्यान्वयन गर्नु। कार्यान्वयन अथवा भन्छौँ यसलाई अर्को कुराहरू चाहिँ हामीले सम्पन्न गर्नु भन्ने कुरा हुन्छ। आवधिक योजना जस्तै हेरौँ त, योजनाबद्ध विकासको सुरुवात कहिलेबाट भएको थियो? 2013 सालबाट योजनाबद्ध विकासको सुरुवात भएको थियो। 2013मा नेपालका प्रधानमन्त्री टङ्कप्रसाद आचार्यको चाहिँ पालामा आवधिक योजनाको के भएको थियो? सुरुवात भएको थियो। भनेपछि अहिले हामी कतिौँ योजनामा छौँ? 15औँ योजनामा छौँ। अब यो वर्षको अन्त्यतिर के हुनेवाला छ? 15 योजना समाप्त भएर 16औँ योजनाको कार्ययोजना तय हुँदैछ अब है। माघ फागुन, माघको अन्तिमतिर अथवा फागुनको बिचतिर यो 16औँ योजनाको चाहिँ हाम्रो अर्को कुराहरू पनि हामीले आउँछौँ, त्यस पछाडि पढौँला। ल, आवधिक योजनाको कुराहरू चाहिँ के गर्नु चाहिँ? को पर्सेन्टेज अभिवृद्धि गर्नु भने ल हेर्नुहोस् त, सरकारको आय र व्ययको व्यवस्थापन गर्नु, सरकार रोजगारीको सिर्जना गर्नु, सामाजिक न्याय कायम गर्न सहयोग गर्नु, राष्ट्रको आर्थिक अभिवृद्धि गर्नु, आवधिक योजनाको तय गर्नु तथा कार्यान्वयन र सम्पन्न गर्नु। तय गरेका कार्य अवधिहरूलाई चाहिँ के गर्नु? सर, योजना र बजेट फरक कुराहरू हुन् है। ल, अर्को भनेको सर अब अर्को कुराहरू चाहिँ के गर्ला त भन्नुहोस् त? अब साधन स्रोतको अधिकतम परिचालन तथा प्रयोग गर्नु। साधन स्रोतको अधिकतम परिचालन गर्नु, अधिकतम परिचालन गर्नु भनेको अब बजेटको परिचालन गर्नु भनेको के हो? हामीसँग भएका साधन स्रोतहरू, साधन स्रोतहरूका विभिन्न हुन्छन्, जस्तै मानवीय साधन स्रोतहरू, भौतिक साधन स्रोतहरू होइन। त्यस पछाडि अर्को कुरा आर्थिक नीतिसम्मका लेखा परीक्षणका कुराहरू, त्यस पछाडि यसका आर्थिकका कानुनी पाटाहरू चाहिँ के गर्छन्? साधन स्रोतको अधिकतम परिचालन गरेर के गर्नु त? बजेटका उद्देश्यहरू चाहिँ के गर्नु? हासिल गर्नु भन्ने हो है। ल, अब अर्को कुरालाई चाहिँ आर्थिक अर्को चाहिँ उद्देश्य के हुन सक्छ? जनतालाई, अर्को भनेको जनतालाई देशको आर्थिक अवस्थाको के गर्नु, आर्थिक अवस्थाको जानकारी दिनु, आर्थिक अवस्थाको के गर्नु, जानकारी दिनु भन्ने। अब हेर्नुहोस् त, सरकारले बजेटै प्रस्तुत नगर्ने भए, कुन क्षेत्रमा चाहिँ कति बजेट भन्ने कुराहरू चाहिँ नगर्ने भइदिएको भए तपाईँले हाम्रो देशको बजेट कति हुन्छ, यसको आम्दानी कति अनुमानित छ, खर्च कति अनुमानित छ भन्ने कुरा चाहिँ हामीलाई थाहा हुन्थ्यो? थाहा हुँदैन थियो। त्यसले गर्दाखेरि चाहिँ के बुझ्नुपर्छ भने यी यी कुराहरू चाहिँ के हुन्छन् त हाम्रा बजेटका उद्देश्यहरू। अब हेर्नुहोस्, यहाँबाट पनि तपाईँहरूलाई क्वेसन सोध्छ है, यहाँबाट पनि तपाईँहरूलाई क्वेसन सोध्छ, के भनिदिन्छ भने देहायका मध्ये बजेटका उद्देश्यहरू को को हुन् अथवा को को होइनन् भनेर चाहिँ तपाईँहरूलाई चाहिँ प्रश्न सोधिदिन सक्छ। अब तपाईँहरूलाई सोध्नु होला जीके पढ्न आएको, यहाँ फेरि चाहिँ यहाँ तपाईँहरूले चाहिँ सरले चाहिँ फेरि यहाँ सेकेन्ड पेपर थर्ड पेपरको जस्तो लेख्नुपर्छ कि भन्ने यस्तो गरिदिनु भयो, त्यो होइन। सुरुमा चाहिँ हामीले बजेटका उद्देश्यहरू बुझौँ, उद्देश्यपछि तपाईँहरूलाई विभिन्न पटक चाहिँ क्वेसनहरू सोध्न सक्छ है। देहायका मध्ये सरकारी बजेटका उद्देश्यहरू को को हुन् अथवा होइनन् भन्ने कुराहरू चाहिँ यहाँबाट चाहिँ के गर्छ, सोधिदिन सक्छ। त्यसैले चाहिँ हामीले के गरेको त होइन, यो बजेट सरकारी बजेटका उद्देश्य यो नर्मल उद्देश्य हो है, यो नेपालको अहिलेको 80-81 को बजेटको उद्देश्य भन्ने होइन। 80-81 का बजेटका उद्देश्य त कतिवटा छन्, 10वटा छन्, प्राथमिकता 6वटा छन् हो। यसले गर्दाखेरि चाहिँ यो चाहिँ सरकारी बजेटका उद्देश्य के के हुन सक्छन् भन्यो भने यो चाहिँ अलिकति व्यवस्थाकीय पाटो हो है, नझुक्किनुहोस् तपाईँहरू। सुरुमा के भन्यो, सरकार आएर व्ययको खर्चको के गर्नु, व्यवस्थापन गर्नु। आम्दानी केबाट हुने, आम्दानीका स्रोतहरू के के हुन्छन्, सुरुमा त ट्याक्स भइहाल्यो, कर भइहाल्यो होइन। अर्को आम्दानीको स्रोत भनेको आन्तरिक ऋण, अर्को भनेको बाह्य ऋण, त्यस पछाडि अनुदानका कुराहरू के हुन्छन्, आयभित्र पर्छन्, आम्दानीभित्र पर्छन्। अब व्ययभित्र के पर्छन्, चालु खर्च। चालु खर्चतिर चाहिँ सरकारी कर्मचारी, भोलि तपाईँ हामी निजामती सेवामा प्रवेश गरे पनि के गर्छौँ, सरकारी सेवामा प्रवेश गरे पनि तपाईँ हामीले युज गर्ने, तपाईँ हामीलाई चाहिँ राज्य कोषबाट मिल्ने तलब भत्ता चाहिँ केबाट हुन्छ, यो खर्च, व्ययको खर्च, चालु खर्च त्यहाँबाट जान्छ। अर्को भनेको पुँजीगत खर्च भनेको विकासगत खर्च, जहाँ चाहिँ छुट्याइयो भने, जहाँ चाहिँ जस्तै मानौँ भौतिक साधन, भौतिक निर्माणका कुराहरू, सुरुङका कुराहरू, योजनाका कुराहरू, राष्ट्रिय गौरवका योजनाहरू, जसले चाहिँ रोड बनाउने कुराहरू, इन्फ्रास्ट्रक्चर बनाउने कुराहरू, हस्पिटल खोल्ने कुराहरू होइन, शिक्षाका भवनहरू बनाउने कुराहरू चाहिँ के भित्र पर्छन् त, अर्को पुँजीगत खर्चभित्र चाहिँ पर्छन्। अर्को भनेको चाहिँ रोजगारी सिर्जना गर्नु। अब बजेटका उद्देश्य अर्को के हुन् भने यो बजेटले कहाँ कहाँ के कति लगानी गरेर के कति आम्दानी उत्पादन गरेर भोलिको दिनमा चाहिँ शिक्षा क्षेत्रको सुधार गरेर, स्वास्थ्य क्षेत्रको सुधार गरेर, भौतिक निर्माण क्षेत्रका सुधार गरेर, व्यापारको क्षेत्रमा चाहिँ सुधार गरेर देशमा भएका युवाहरूलाई के गर्नु, रोजगारी सिर्जना गर्नु पनि बजेटको उद्देश्य रहेको हुन्छ भन्छ। अर्को सामाजिक न्याय कायम गर्न सहयोग गर्नु भनेको अहिले हेर्नुहोस् त, तपाईँ हामी समावेशताको कुराहरू गर्छौँ, फ्लेक्चुएसन छ नि होइन समाजमा चाहिँ, एक वर्ग धनी, एक वर्ग गरिब, एक वर्ग चाहिँ मध्यम वर्ग, तीन प्रकारका वर्गहरू छ। अस्ति पनि हामीले पढ्यौँ, बहुआयामी गरिबी कति छ, 15 पोइन्ट कति, 17.4 छ, गरिबी कति छ, 15.51 छ, अथवा धेरै कुराहरू चाहिँ हो। त्यस्ता समाजको पिँधमा रहेका, हेपिएर देपिएका रहेर बसेका चाहिँ समाजलाई चाहिँ राज्यको मूलधारामा ल्याउनु, राजनीतिमा ल्याउनु, निजामती सेवाको पदमा ल्याउनु होइन, लगायतका राज्यका सम्बन्धित सरोकारवाला निकायमा ल्याउनु पनि के गर्छ बजेटले, बजेटको उद्देश्य हुनुपर्छ भन्ने कुरा चाहिँ बुझ्नुपर्छ है। अर्को राष्ट्रको आर्थिक अभिवृद्धि गर्नु। अब यस्तै कुराहरूबाट चाहिँ अन्य अन्य पनि तपाईँहरूले चाहिँ बनाउन सक्नुपर्छ है। ल, अब कतिखेर बुझेन भन्नुहुन्छ, कतिखेर रिपिट कतिखेर भन्नुहुन्छ, ल छोडिदिनुहोस्। अब ल, अब चाहिँ क्वेसन लेखौँ। अब यो मेटिदिउँ है। ल ल, हेत्तेरिका, यो फेरि मेटिँदैन रहेछ। ल बुझिरहेछ। अब क्वेसन गराइदिउँ यसको। अब भन्न सक्नुहुन्छ एन्सर यसको तपाईँले। हामी क्वेसन नम्बर 11 मा थियौँ है। क्वेसन नम्बर कतिमा थियौँ रे? 11 मा थियौँ। क्वेसन नम्बर ल लेख्न सक्नुहुन्छ होइन त? अब ल सरकारी, ल अर्को क्वेसन एउटा सिम्पल दिइदिन्छु यसको। सरकारी बजेटको उद्देश्य, सरकारी बजेटको उद्देश्यहरू देहायका कुन कुन हुन् भन्छ। देखाएका मध्ये कुन कुन हुन् भनेर चाहिँ यसरी प्रश्न लेख्नुपर्छ। ल अर्को के हो ल भन्नुहोस् त, रोजगारीको सिर्जना गर्नु, सुरुको अप्सनमा रोजगारीको सिर्जना गर्नु, सिर्जना गर्नु है। अर्को चाहिँ खमा चाहिँ स्रोत साधनको, स्रोत साधनको, स्रोत साधनको परिचालन गर्नु, स्रोत साधन के गर्नु? परिचालन गर्नु, स्रोत साधन के गर्नु रे? परिचालन गर्नुहोस्। ल गमा चाहिँ अर्को चाहिँ के भन्छ? आय र व्ययको, आय र व्ययको, आय र व्ययको के गर्नु? व्यवस्थापन गर्नु, व्यवस्थापन गर्नु। अथवा घमा माथिका सबै, घमा माथिका सबै। ल प्रश्न तपाईहरुलाई यसरी आउँछ। ल अब भन्नुहोस् त कसरी, को हो त? क हो है। यी सबै कुरा हो। यसरी यस्तो प्रकारले तपाईहरुलाई चाहिँ क्वेसन सोध्छ, त्यसैले उद्देश्यहरू पनि मैले अघि नै लेखाएको हो है। ल अब यस पछाडि ल यसको उत्तर को हो त? घ हो भन्ने कुरा चाहिँ हामीले बुझ्यौँ। अब यस पछाडि अर्को एउटा स्याम्पल के लेखिदिन्छु भने तपाईँलाई चाहिँ कुन कुन होइनन् भनेर कहिलेकाहीँ सोधिदिन सक्छ है। तलका मध्ये चाहिँ कुन कुन होइनन् भनेर चाहिँ क्वेसन पनि सोध्या पनि छ, सोधिदिन पनि सक्छ है। अझै कुराहरू चाहिँ तपाईँले चाहिँ कन्सेप्ट बुझ्यो भने तपाईँले चाहिँ आफै पनि घरमा बसेर पनि अथवा अन्य नोट के अरे नोटबाट गरेर पनि कतै सुनेर पनि के गर्न सक्नुहुन्छ, त्यसलाई लेख्न सक्नुहुन्छ। सबैभन्दा महत्त्वपूर्ण कुराहरू भन्दा पनि रट्नु भनेको पनि सबैभन्दा महत्त्वपूर्ण कुराहरू के हुन्छ त? बुझ्नुपर्छ भनेको है। ल अर्को चाहिँ क्वेसन, अब अर्को क्वेसन नम्बर चाहिँ हामीले 12 मा लेख्नुहोस् त। देहाएका मध्ये बजेटका उद्देश्य कुन होइनन्, कुन होइनन् भनेर चाहिँ यसरी हो अथवा होइनन्, होइनन् भन्ने कुराहरू पनि के गर्छन् त? ए बाबा कति भन्नु, 6वटा उद्देश्य, यो सरकारी बजेटको उद्देश्य, यो बजेटका उद्देश्य मात्र पढाइरह तपाईँले। नेपालको अहिलेको आर्थिक वर्षको बजेटले कति उद्देश्य गरेका छन् भने होइनन्। अहिलेको आर्थिक बजेटले त 6वटा उद्देश्य, 10वटा चाहिँ के राखेको छ, प्राथमिकता राखेका हुन् अहिलेकाले। यो त्यस्तो होइन, यो कार्यालय व्यवस्थापन अन्तर्गतको बजेटका कुराहरू, बजेट निर्माण गर्ने प्रक्रियाहरू चाहिँ हामीले पढ्दैछौँ है, नझुकिनुहोस् तपाईँहरूले चाहिँ। अब एउटै कुराहरूलाई चाहिँ अब तपाईँलाई चाहिँ कति धेरै भनौँ। ल अब यसको चाहिँ अप्सनमा यो सरकारको एक आर्थिक वर्षको, एक आर्थिक वर्षको आय र व्ययको विवरण हो, आय र व्ययको विवरण हो भन्देला। एउटा चाहिँ यसरी सोधिदेला, यो हो कि होइन भन्नुहोस् त। ल क को उत्तर हो कि होइन? यो सरकारको एक आर्थिक वर्षको आय र व्ययको हो कि होइन है? आय र व्ययको हो कि होइन? यो हो नि। अब त्यस पछाडि भन्छ अर्को यो आर्थिक, अब कहिलेकाहीँ यसलाई के पनि भनिदिन सक्छ भने आर्थिक अवस्थाको चाहिँ पथ प्रदर्शक पनि यसलाई चाहिँ भनिदिन सक्छ है। के भनिदिन सक्छ? आर्थिक के भनिदिन सक्छ अरे? पथ प्रदर्शक पनि भनिदिन सक्छ। यो आर्थिक पथ, यसलाई यो भन्दा पनि यसलाई लेख्नुहोस् है, यसलाई आर्थिक पथ प्रदर्शक, आर्थिक पथ प्रदर्शक भनिन्छ भन्छ। यो चाहिँ यो 5 वर्षको अवधिमा प्रस्तुत गरिन्छ, प्रस्तुत गरिन्छ भने। अर्को भनेको यसले जनतालाई देशको आर्थिक अवस्थाको जानकारी दिन्छ। ल ल भन्नुहोस् त अब कुन हो उत्तर? दिएका मध्ये बजेटका उद्देश्य को होइनन् भन्छ। यो सरकारको एक आर्थिक वर्षको आय र व्ययको विवरण हो कि होइन? यो सही, यो पनि हो। यसलाई आर्थिक पथ प्रदर्शक भनिन्छ कि भनिन्न? यो पनि सही हो। यो 5 वर्षको अवधिमा प्रस्तुत गरिन्छ, गरिन्छ यो 5 वर्षको अवधिमा, यसलाई चाहिँ गरिँदैन। त्यसले गर्दाखेरि यसले जनतालाई देशको आर्थिक अवस्थाको जानकारी दिन्छ कि दिँदैन? दिन्छ। अब हेर्नुहोस्, यहाँनिर यदि हुन् भनिदिएको भए यो तिनवटा कुराहरू हुन्थ्यो। अब यहाँनिर क्वेसन के छ तपाईँहरूलाई चाहिँ? अब क्वेसन के भनेको छ? तल दिएका मध्ये आर्थिक मध्ये बजेटका उद्देश्य कुन कुन होइनन् भन्ने कुराहरू गरेको छ। यो होइनन् भन्ने भन्यो भने यो हो, यो पनि हो। त्यसले गर्दाखेरि राइट एन्सर के हो? यो हो। यो तिनवटा अप्सन चाहिँ गलत भए राइट एन्सर हामीले के हो? ग हो। यो एक वर्षको अवधिमा, एक यो 5 वर्षको अवधिमा होइन, कति वर्षको अवधिमा गनिन्छ त? एक वर्षको अवधिमा चाहिँ प्रस्तुत गरिन्छ भन्ने कुरा चाहिँ कति वर्षको अवधिमा? एक वर्षको अवधिमा चाहिँ बजेट प्रस्तुत गरिन्छ है। अघि पनि हामीले भनिहाल्यौँ, 2008 साल माघ 21 गते तत्कालीन अर्थमन्त्री सुवर्ण शमशेर र मातृका प्रसाद कोइरालाको क्याबिनेटले 2008 साल माघ 21 गते नेपालको प्रथम बजेट चाहिँ प्रस्तुत गरेको थियो, जसको चाहिँ लागत कति थियो? 5 करोड कति थियो? 25 लाख थियो, जसमा चाहिँ आम्दानी 3 करोड के अरे 3 करोड 6 लाख 19 हजार थियो भने खर्च कति थियो त? खर्च कति थियो भन्नुहोस् त? खर्च कति थियो? अघि लेखाइदिएको थिएँ, 5 करोड कति थियो? ल अहिले भर्खरै बिर्सिनु भएछ। एक वर्षको अवधिमा चाहिँ यो के गरिन्छ त? प्रस्तुत गरिन्छ भन्ने कुरा चाहिँ बुझ्ने हो। ल ठिक छ, अगाडि बढौँ। ल ओके ओके, ल सबैलाई हेर्न, ल यतिसम्म क्लियर छ होइन? यतिसम्म क्लियर छ। ल एकैचोटि म थोरै 2 मिनट लिएर रिभाइज गरिदिन्छु है, कोही साथी नयाँ पनि जोडिनु भयो होला है, उहाँहरूलाई पनि अलि समेट्नुपर्छ। अब यो चाहिँ अब के भने हामीले नेपालको बजेट कसले प्रस्तुत गर्दछ अरे? अर्थमन्त्रीले प्रस्तुत गर्दछ। बजेट तयार कसले गर्दछ अरे? कसले गर्दछ बजेट तयार? कार्यपालिकाले गर्छ। बजेट स्वीकृत कसले गर्छ? व्यवस्थापिकाले गर्छ। बजेटको चाहिँ कार्यान्वयन कसले गर्छ? कार्यपालिकाले गर्छ। बजेटको प्रमाणीकरण कसले गर्छ? नेपालको राष्ट्रपतिले गर्छ भन्ने हो है। 2 आवर्सको है। ल ठिक छ, अहिलेसम्म ठिक छ, बुझिरहनु भएको छ नि होइन? भूपेन्द्र चन्जी चोरहरूले भन्दै हुनुहुन्छ। ल ए क्लियर छ, अब अगाडि बढौँ। बजेटका उद्देश्य पनि बुझ्यो, बजेटका उद्देश्यबाट आउने क्वेसनहरू पनि हामीले गऱ्यौँ। अब चाहिँ बजेटका प्रकारहरू अथवा हुन्छ नि, बजेट निर्माणका प्रक्रियाहरू के कस्ता हुन्छन्, सुरुवाती चरणको प्रक्रियामा के हुन्छ भनेर चाहिँ आनन्दसँग बुझिरहनु भएको छ होइन? हो, यत्तिकै साइलेन्ट भएर कमेन्टमा हल्ला नगरिकन पढाएको कुराहरू बुझ्नुहोस्। अन्तिममा के बुझेन भन्ने कुराहरूमा चाहिँ म आफै आउँछु तपाईँहरूलाई, अनि त्यति बेला प्रश्न सोध्नु होला है। ल मलाई थाहा छैन भाइ, आइक्यू क्लास त्यहाँ जीवन सरलाई सोध्नु होला है। म जिके टिचर हो, जिके पढाइरहेको छु मैले अफिस म्यानेजमेन्टको आज। हजुर ल ल अब चाहिँ हामीले है अब चाहिँ हामीले के पढ्छौँ भने बजेट निर्माण प्रक्रिया पढ्छौँ है। पर्मानेन्ट मार्कर भयो भन्नुहोस् है, बजेट निर्माणको प्रक्रिया। ल अर्को हेडिङ लेख्नुहोस्, बजेट निर्माणको प्रक्रिया। यसलाई मोस्ट इम्पोर्टेन्ट बुझ्नुपर्छ है, बजेट निर्माणको प्रक्रिया भन्यो। अब नेपालमा चाहिँ बजेट कसरी निर्माण हुन्छ होइन, पहिलो तहमा चाहिँ कुन हुन्छ, पहिलो चक्रमा कुन हुन्छ, तपाईँहरूले क्वेसन हेरिरहनु भएको छ होला कुनै ठाउँमा होइन। पहिलो चक्रमा के हुन्छ, दोस्रो चक्रमा के हुन्छ, तेस्रो चक्रमा के हुन्छ, बजेट निर्माणका चक्रहरू कति प्रकारका हुन्छन्, बजेट कसले के के गरेर चाहिँ निर्माण गर्छ भन्ने कुरा चाहिँ अब हामीले यहाँ बुझ्नुपर्छ है। खको के भन्नु सर, खको हो कि फेरि भन्नुहोस् भन्नुभयो, कुनको चाहिँ खको भन्नुभएको? यो चाहिँ सीको एन्सर हो। यहाँ क्वेसन के थियो? दिएका मध्ये बजेटका उद्देश्य कुन कुन होइनन् भनेको थियो। कमा चाहिँ अप्सन के थियो? यो सरकारको एक आर्थिक वर्षको आय र व्ययको विवरण हो। यो हो कि होइन? यो ठिक त हो, तर यो के हो? क्वेसन अनुसार यो गलत हो। अर्को यसलाई आर्थिक पथ प्रदर्शक भनिन्छ, त्यो पनि भनिन्छ, त्यो पनि ठिक हो, तर क्वेसन अनुसार यो सेकेन्ड अप्सन पनि के हो? गलत हो। यो 5 वर्षको अवधिमा प्रस्तुत गरिन्छ, यो चाहिँ के भनेको छ? गलत हो। खासमा चाहिँ यो बजेटको बारेमा होइन, बजेट चाहिँ एक वर्षमा प्रस्तुत गरिन्छ, तर क्वेसनले माग अनुसार अप्सन अनुसार के भयो? एन्सर सी एन्सर भयो। त्यसले गर्दाखेरि यसले जनतालाई देशको आर्थिक अवस्थाको जानकारी दिन्छ भन्ने कुरा पनि के भएन, यसबाट चाहिँ प्रश्न हुन्छ है। ल यहाँबाट एउटा क्वेसन ढुक्क आउँछ तपाईँहरूलाई अनिवार्य रूपमा है। यसलाई चाहिँ मसिनो ढङ्गले चाहिँ बुझाउने प्रयास गर्छु। आज तपाईँहरूले चाहिँ होइन बुझिरहनु भएको छ, भनिरहनु भएको छ, नबुझेको कुराहरू चाहिँ एउटा पोर्सन सक्यो भने, जस्तै अघि म उद्देश्य पढाइरहेको थिएँ, कसैले बजेटको निर्माणको चक्र सोधिदिएको भइदिएको भए चाहिँ हामी रहनु भुल्न हुन्थ्यौँ त्यही, किनभने अब त्यतिखेर पढाउनु त पढाउने, अर्को कुरा छुटिरहेको हुन्छ, अर्को साथीले बुझिरहेको हुन्न होइन, अनि टिचरलाई त्यति बेला चाहिँ के गरौँ के गरौँ भन्छ, कसले भनेको भन्ने नभन्ने भन्ने हुन्छ। ल यो चाहिँ अलि मार्करको समस्या, मतलब यहाँनिर यो अर्को मार्करले लेखिएछ क्या हो, अलिक गाह्रो हुन थाल्यो है। ल अब चाहिँ अर्को मार्करले लेखिदिन्छु मैले। ल अब बजेट निर्माणको प्रक्रिया के के हो भन्ने कुराहरू चाहिँ हामीले बुझ्नुपर्छ। व्यवस्थापिका भनेको चाहिँ के हो भन्नुभएको छ, कार्यपालिका भनेको के हो भन्नुभएको छ। कार्यपालिका भनेको चाहिँ के हो त? व्यवस्थापिका जस्तै हामीले प्रतिनिधि सभामा कुराहरू गर्छौँ नि, व्यवस्थापिकाले के गर्छ, कार्यपालिकाले के गर्छ? एक्जिक्युट गर्छ। सरकारका नीति तथा कार्यक्रमहरू चाहिँ के गर्छ? एक्जिक्युट गर्छ, लागू गर्छ कार्यपालिकाले है। अनि व्यवस्थापिकाले के गर्छ? त्यसलाई चाहिँ बजेट गर्ने, बजेट चाहिँ के गर्ने? तपाईँको चाहिँ व्यवस्था गर्ने, तय गर्ने, त्यसलाई चाहिँ के गर्ने त? स्वीकृति गर्ने कुराहरू चाहिँ त्यसले गर्छ भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ। अब बजेट निर्माणको प्रक्रिया सुरुमा त एक नम्बरमा के होला? बजेटको अनुमान होला। बजेटको अनुमान, कसको अनुमान रे? बजेटको अनुमान। अब सुरुमा चाहिँ बजेट कति बनाउने ल है, यसलाई चाहिँ मसिनो ढङ्गले बुझौँ। बजेटको अनुमान भन्ने सुरुमा चाहिँ बजेट कति निकाल्ने, कति कुन क्षेत्रमा कति छुट्याउने भनेर सर्वप्रथम के हुन्छ? अर्थमन्त्री, विभिन्न अर्थ मन्त्रालय अन्तर्गतका विभिन्न अर्थ समितिहरू, योजना आयोगका पदाधिकारीहरू अथवा योजना आयोग, सिङ्गो योजना आयोगका कुराहरू, योजना आयोगले बनाएका विभिन्न मन्त्रालय अन्तर्गतका आयोजनाका कुराहरू लगायतका कुरा र विभिन्न मन्त्रालयका मन्त्री अथवा विभिन्न मन्त्रालयका चाहिँ कर्मचारी अथवा विभिन्न मन्त्रालयमा चाहिँ बसेर चाहिँ नीति तथा कार्यक्रमहरू चाहिँ तय गर्ने, तर्जुमा गर्ने, नीति नियमको कामहरू चाहिँ के गर्ने, बनाउने, योजना बनाउनेहरूसँग चाहिँ मिलेर बसेर उनीहरूसँग छलफल डिस्कसन गरेर के गर्छ? सुरुमा चाहिँ बजेटको अनुमान गरिन्छ। के गरिन्छ अरे? अनुमान गरिन्छ। त्यो अनुमान बजेट गरेको अनुमान चाहिँ त्यस पछाडि लिएर के गरिन्छ? बजेटको अनुमान सुरुमा चाहिँ बजेट कति हुन्छ भन्ने हो। अब त्यस पछाडि बजेटको अनुमान कति हुन्छ भन्ने कुराहरू गरेपछि बजेटको स्वीकृति पनि होला। बजेटको के गर्दो रहेछ? स्वीकृति पनि होला नि, बजेटको स्वीकृति। अब बजेटको स्वीकृति सुरुमा चाहिँ बजेट अनुमान गर्ने, कुन सेक्टरमा कति कति राख्ने भनेर चाहिँ योजना आयोगले, त्यस पछाडि अर्थ मन्त्रालय, अर्थ मन्त्रालय मातहतका चाहिँ अर्थ समितिहरूले चाहिँ तय गरेको बजेटको स्वीकृति कसले गर्छ? अब संसदमा जान्छ। त्यो बजेट तय गर्यो भने त संसदमा गएर चाहिँ त्यो डिस्कसन हुने हो नि। अनि संसदमा त्यो लिएको बजेटमाथि चाहिँ छलफल हुन्छ, डिस्कस हुन्छ होइन, छलफल तथा के हुन्छ त? डिस्कसन हुन्छ। अब त्यहाँ बजेटमा चाहिँ दुईटा सदन छन् हामीसँग, प्रतिनिधि सभा र राष्ट्रिय सभा। यी दुईटै सदनमा चाहिँ छलफल हुन्छ, निष्कर्ष हुन्छ। केही कुराहरू बजेटमा चाहिँ अलि धेरै मनगणन्ती भइदियो, नेपालको बजेट जहिले मनगणन्ती होला होइन। बजेट तयार होइन सर, खै के भन्नुहुन्छ तपाईँहरू, क्वेसनै बुझ्दिनँ मैले। बजेट तयार होइन, सुरुमा चाहिँ बजेटको अनुमान गर्नु पऱ्यो नि, बजेट कति बनाउने भन्ने कुरा चाहिँ त्यही नै तयारी हो नि, अरू के हुन्छ है। बजेटको अनुमान गर्ने, त्यस पछाडि बजेटको स्वीकृति। बजेटको स्वीकृति कहाँबाट गर्नु पऱ्यो? दुईटा सदनबाट, राष्ट्रिय सभा र प्रतिनिधि सभाका सांसदहरूले, 275 जना सांसद र अर्को चाहिँ 59 जना, यो दुईटै सदनका सांसद टोटल 333 जनाको चाहिँ के हुनुपर्छ? 33 जनाबाट चाहिँ अनुमोदन भएर संसदमा छलफल भएर डिस्कस भएर विभिन्न पार्टीका मान्छेहरू के अरे विभिन्न चाहिँ दलहरूसँग चाहिँ सहकार्य गरेर त्यस पछाडि विभिन्न चाहिँ संसदीय समितिसँग सहकार्य गरेर के गर्छ? नेपालको बजेट के हुन्छ?
पहिला चाहिँ स्वीकृति गराउनुपर्छ। अब स्वीकृति गरेपछि चाहिँ के हुनुपर्छ? बजेटको कार्यान्वयन होला। स्वीकृति भइसके पछाडि त बजेटको कार्यान्वयन हो। बजेटको के हुन्छ त? कार्यान्वयन हो। अब बजेटको कार्यान्वयन, बजेट निर्माणको प्रक्रिया पढ्दैछौँ है। अर्को के भयो अरे? बजेटको अनुमान गर्ने भनेको अर्थ मन्त्रालयले बनाउँछ नि भाइ। अर्थ मन्त्रालयले, अर्थ समितिहरूले, योजना आयोगले चाहिँ के गर्छ? बसेर चाहिँ प्लानिङ बनाउँछन् र कतिसम्मको बजेटको चाहिँ अनुमान गर्न सकिन्छ, त्यसको आय कति, त्यसको व्यय कति हुने भन्ने कुरा चाहिँ अनुमान गर्छ। त्यो अनुमान गरिसके पछाडि बजेटको स्वीकृतिको लागि संसदमा पेश गर्छ। संसदमा पेश गरिसके पछाडि बजेटमाथि छलफल हुन्छ, डिस्कस हुन्छ। त्योबाट आएको एउटा निष्कर्ष निचोडले गर्दाखेरि चाहिँ के हुन्छ? अन्तिममा राष्ट्रपतिले गएर के गर्छ? प्रमाणीकरण गर्छन्। राष्ट्रपतिले प्रमाणीकरण गरिसके पछाडि बजेट के हुन्छ? कार्यान्वयनमा आउँछ भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ। हामीले यो तिनवटा के भयो? तिनवटा के भयो? साइकलहरू चाहिँ पढ्यो। अर्को भनेको चाहिँ चारमा के होला? अर्को यसको लेखा परीक्षण गर्नुपर्ने होला। के गर्नुपर्ने होला अरे? लेखा परीक्षण गर्नुपर्ने होला, होइन? अब खर्च कति हुने विवरण, त्यस पछाडि चाहिँ यसको चाहिँ आम्दानी कति हुने विवरण, वैदेशिक ऋण कति उठ्ने कुराहरू चाहिँ नेपालको सम्पूर्ण अडिटको काम कसले गर्छ? लेखा परीक्षणले गर्छ नि नेपाल सरकारको। अब बजेटको कार्यान्वयन भइसके पछाडि पछि कार्यान्वयनको पाटोमा आइसके पछाडि के होला? कति आय राख्ने, कति व्यय राख्ने, र लैङ्गिक बजेटमा कति छुट्याउने, वातावरण मैत्री बजेटमा कति छुट्याउने भन्ने कुराहरू चाहिँ के हुन्छ त? ए 334 जना नै हुन्छन् है, 334 जना नै हुन्छ, 33 भएछ। 275 प्लस 59 गर्नुहोस् न है। ल अब ए लेखा परीक्षण तथा अब मूल्याङ्कन पनि हुन्छ। अब बजेटको के भयो भएन, अब मूल्याङ्कन गर्ने नगर्ने भन्ने कुराहरू चाहिँ केबाट हुन्छ? अब यहाँबाट हुन्छ। अब यो रिलेटेड रहेर चाहिँ हामीले के गर्नुपर्छ? क्वेसनहरू चाहिँ हामीले गर्नुपर्छ। ल यहाँ सम्बन्धी केही छ ल भन्नुहोस् त। यी चारवटा बुँदा यो मोस्ट इम्पोर्टेन्ट हो। अब तपाईँले के बुझाउनुपर्छ? बजेट निर्माणको सुरुवातीको प्रथम चरण कुन रहेछ त ल भन्नुहोस् त। सबै पोइन्ट लेखाउनु पहिला, त्यस पछाडि बाँकी यति नै हो है। बजेट कहिले विनियोजन हुन्छ? हरेक वर्ष सङ्घ सरकारले जेठ 15 गते गर्छ है, जेठ 15 गते गर्छ, प्रदेश सरकारले असार 1 गते। ल वान्स अगेन रिपिट भनिदिनु भएको छ, ल हेर्नुहोस् ल है, यो अन्तिम रिपिट है त, मतलब अब पछि पनि गर्छौँ, अहिले का कुराहरूमा चाहिँ यो ध्यान दिएर सुन्ने कोसिस गर्नुहोस् कमेन्ट छोडेर है। बजेटको निर्माण प्रक्रिया चार प्रक्रियामा, चार तरिकाले चाहिँ बजेट, चार चक्रमा चाहिँ बजेटको निर्माण हुन्छ। के गर्छ अरे? चारवटा चाहिँ चक्रको बारेमा बजेटको के हुन्छ? निर्माण हुन्छ। सुरुमा के भयो त? बजेटको अनुमान भयो है, बजेटको अनुमान। अब बजेटको अनुमान कसरी हुन्छ भन्दाखेरि यसलाई बजेटको अनुमानलाई बजेट निर्माणको पहिलो चरण अथवा पहिलो चक्र पनि भनेर हामीले चिन्छौँ। अब यसका लागि प्रत्येक मन्त्रालयका विभागहरू जस्तै भौतिक तथा यातायात मन्त्रालयमा चाहिँ कति बजेट राख्ने होइन, त्यस पछाडि शिक्षालाई चाहिँ कति बजेट दिने, सङ्घलाई के अरे तपाईँको चाहिँ स्वास्थ्यलाई कति बजेट दिने, निर्माण क्षेत्रको लागि उद्योगलाई कति बजेट दिने, अनुसन्धानलाई कति बजेट दिने भन्ने कुराहरू हुन्छ नि। यो हरेक मन्त्रीहरूसँग के हुन्छ? छलफल हुन्छ है, छलफल हुन्छ। छलफल भइसके पछाडि त्यो अन्तर्गतका विभिन्न कार्यालयहरू होइन के गर्छन्? त्यो अन्तर्गतका विभागहरूले हरेक मन्त्रालयले यति यति बजेटको चाहिँ माग गरिदिन चाहिँ अर्थमन्त्रीसम्म चाहिँ के गर्छन्? प्रस्ताव पेश गर्छन्। जस्तै यातायात तथा भौतिक मन्त्रालयलाई यति बजेट, निजामत के अरे सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयलाई चाहिँ यति बजेट, स्वास्थ्यलाई त यति बजेट भन्ने कुराहरू चाहिँ के गर्छ? छुट्याउँछ। छुट्याइसके पछाडि अर्थ मन्त्रालयमा पठाउँछ। अनि त्यस पछाडि अर्थ मन्त्रालयका प्रतिनिधिहरूले अर्थ मन्त्रालय अन्तर्गतका चाहिँ के त अर्थ समितिहरूले होइन, त्यस पछाडि योजना आयोगका चाहिँ के त हेत्तेरिका फेरि कलेक्सन गर्छन्। के कलेक्सन गर्छन् ल भन्नुहोस् त? ल सुरेन्द्रजी भन्नुहोस् त, ल के के चाहिँ कलेक्सन गर्ने? बजेटको अनुमान भनेको त्यही त हो नि त होइन। सुरुमा चाहिँ के गर्ने त भन्दाखेरि विभिन्न मन्त्रालय अन्तर्गतकाले चाहिँ के गर्छन्, यो मन्त्रालयमा यो यति, हाम्रो मन्त्रालयमा यति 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 आयोजनाहरू, यो अन्तर्गतका यति धेरै चाहिँ आयोजना भनेर अर्थ मन्त्रालय समक्ष के गर्छ? प्रस्ताव पठाउँछ। त्यो अर्थ मन्त्रालय समक्ष पठाएको प्रस्तावलाई चाहिँ अर्थमन्त्रीले हेर्छ। अर्थमन्त्रीले हेरिसके पछाडि अर्थ मन्त्रालयभित्रका अर्थ समितिहरू हुन्छन्, विभिन्न अर्थ समितिहरू हुन्छन्, तिनीहरूसँग बसेर त्यस पछाडि योजना आयोग छ, योजना आयोगसँग बसेर के गर्छ? बजेटको के गरिन्छ? अनुमान गरिन्छ भन्ने कुरा चाहिँ बुझ्नुपर्छ। अब त्यस पछाडि बजेटको स्वीकृतिका कुराहरू चाहिँ गर्दाखेरि बजेटको स्वीकृति कसले गर्छ भन्नु त? बजेटको प्रस्तुत कसले गर्छ? अर्थमन्त्रीले गर्छ। त्यस पछाडि बजेटको बारेमा छलफल बहस हुन्छ, आवश्यक चाहिँ संशोधन पनि गरिन्छ।
र अन्तिममा स्वीकृतिका लागि अथवा कसले प्रमाणित गर्छ त? राष्ट्रपतिले चाहिँ प्रमाणित गर्छ भन्ने कुराहरू चाहिँ गर्नुपर्छ। अर्को भनेको बजेटको कार्यान्वयन। बजेटले अन्तिम स्वीकृति पाएपछि कार्यान्वयनमा जान्छ यो बजेट। त्यस पछाडि बजेटको कार्यान्वयन चाहिँ अर्थ मन्त्रालयको नियन्त्रणमा हुने गर्दछ। बजेटको कार्यान्वयन चाहिँ कसको नियन्त्रणमा हुने रहेछ त? अर्थ मन्त्रालयको। अहिले हामी एकैछिनमा यो पनि पढ्ने कोसिस चाहिँ हामीले अहिले एकैछिनमा चाहिँ गर्छौँ। यो हामीले बजेटको कार्यान्वयनको कुराहरू चाहिँ यसमा चाहिँ हामीले चाहिँ पढिरहेको छौँ है। यसरी अब त्यस पछाडि लेखा परीक्षण र मूल्याङ्कनको कुराहरू गर्दा लेखा परीक्षण बजेट व्यवस्थापनको एक महत्त्वपूर्ण पाटो भनेको लेखा परीक्षण पनि हो। तपाईँहरूले चाहिँ अब भोलि हामी लेखा परीक्षण पनि सुरु गर्छौँ होइन। त्यो गरिसके पछाडि चाहिँ लेखा परीक्षणबाट चाहिँ खर्च ठिक प्रकारले भएको छ कि छैन, आम्दानी ठिक प्रकारले उठेको छ कि छैन भन्ने कुरा चाहिँ सम्पूर्ण अडिट राख्ने काम कसको हुन्छ? लेखा परीक्षणको हुन्छ। यहीँबाट हामीले के गर्छौँ? सम्पूर्ण चाहिँ व्यवस्थापनहरू चाहिँ गर्छौँ भन्ने कुरा। अब क्वेसनमा जाऊँ है त। यस पछाडि हामीले बजेटका प्रकारहरू पढ्नुपर्छ। ल, I hope तपाईँले बुझिरहनु भएको छ है। ल ल, अर्को चाहिँ हामीले क्वेसन नम्बर कतिमा पुग्यौँ हामी? 13मा। क्वेसन नम्बर 13मा गरौँ है। यहाँबाट चाहिँ केबाट चाहिँ क्वेसन नम्बर चाहिँ 13मा चाहिँ ल परिवर्तन हुनसक्छ है। It is insufficient sir रे, के इन्सफिसियन्ट भयो? ल अब छोडिदिनुहोस्, यो कमेन्टका चक्करमा त नलागौँ भन्थे विद्यार्थीहरू, नलागे हुने रहेछ तैपनि। ल अब चाहिँ ल सुरुमा एउटा क्वेसन लेख्नुहोस् 13 नम्बरमा चाहिँ बजेट निर्माणको प्रथम वा पहिलो चक्र वा पहिलो चक्रलाई हामीले के भन्छौँ? प्रक्रिया भन्ने। पहिलो चक्र वा प्रक्रिया के हो भन्छ, के हो भन्छ। ल दियाए मध्ये चाहिँ के हो भन्ने कुरा गर्छ। त्यस पछाडि तपाईँलाई चाहिँ अप्सन देला यसरी, बजेटको कार्यान्वयन, बजेटको कार्यान्वयन हो कि, अर्को चाहिँ खमा चाहिँ बजेटको स्वीकृत हो कि, बजेटको स्वीकृत हो कि, त्यस पछाडि गमा भन्देला तपाईँहरूलाई चाहिँ बजेटको अनुमान हो कि, बजेटको अनुमान हो कि, या बजेटलाई चाहिँ लेखा परीक्षण गर्नु, कुनमा चाहिँ खर्च भयो भएन हेर्नु तथा मूल्याङ्कन गर्नु, खर्च भएछ भने कति खर्च भएको छ, के का आधारमा चाहिँ मूल्याङ्कन गर्ने भन्ने कुराहरू चाहिँ गर्नु। ल भन्नुहोस् त के हो बजेटको पहिलो चक्र कुन हो त? सर्वप्रथम के गर्नुपर्छ? ल सुरेन्द्र तिमिल्सिना सी भन्नुभएको छ, सिभिल इन्जिनियर सी, दीपक एर ग भन्नुभएको छ, ठिक छ ठिक छ। ल हिक्मत थापा ए भन्नुभएको छ, ए होइन होला नि, बजेटको कार्यान्वयन त पहिला स्वीकृत हुनु पर्यो नि, बजेट डाइरेक्ट कार्यान्वयन हुन्छ त हिक्मतजी? हुँदैन नि है। सर्वप्रथम बजेटको अनुमान गर्नु पर्यो, अनुमान गरिसके पछाडि के गर्नु पर्यो? बजेटलाई स्वीकृत गराउनलाई चाहिँ संसदमा दर्ता गर्नु पर्यो। संसदमा दर्ता गरेको बजेट चाहिँ के हुन्छ? छलफल हुन्छ, निष्कर्ष निकालिन्छ त्यहाँबाट, अथवा अर्थमन्त्रीले प्रस्तुत गरेको प्रस्तावमा चाहिँ केही कुरा थपघट गर्नुपर्ने, संशोधन गर्ने, हटाउनु पर्ने अथवा केही थप्दै नथपी नहुने कुराहरू चाहिँ छ भने त्यसमा थप्नु पर्यो। त्यस पछाडि के गर्नु पर्यो? बजेटको स्वीकृत भइसके पछाडि कार्यान्वयनको पाटोमा जान्छ। कार्यान्वयन पाटोपछि लेखा परीक्षण तथा मूल्याङ्कन भनेको के कतिमा खर्च भयो भएन, होइन, केमा चाहिँ कति खर्च भयो, खर्च नहुन सक्नुको कारण के हो भनेर चाहिँ के गर्छ? पहिला लेखा परीक्षण गर्छ सरकारले, अनि के गर्छ? मूल्याङ्कन गर्छ भन्ने कुरा चाहिँ। ल बुझियो यो क्वेसन? बुझ्नुभयो कि भएन? ल ल अब अगाडि जाऊँ। बजेट ल ओके ओके ओके। अब तपाईँलाई चाहिँ अर्को क्वेसन अब यसरी यस्ता क्वेसनहरूमा चाहिँ भयो नेक्स्ट टाइप। ओके ओके ल यो सम्बन्धी एउटा क्वेसन अर्को पनि लेखाइदिन्छु है तपाईँहरूलाई चाहिँ। अब ल अब क्वेसन नम्बर 14मा, क्वेसन नम्बर 14मा चाहिँ भन्छ भने लेखा परीक्षण, क्वेसन नम्बर 14मा लेख्नुहोस् त, लेखा परीक्षण तथा लेखा परीक्षण तथा मूल्याङ्कन, लेखा परीक्षण तथा मूल्याङ्कन बजेट निर्माण प्रक्रियाको, बजेट निर्माण प्रक्रियाको, बजेट निर्माण प्रक्रियाको कुन चरण हो भन्छ। कुन चरण हो, कुन चरण हो भन्देला एकमा चाहिँ पहिलो, पहिलो, खमा चाहिँ दोस्रो, गमा चाहिँ तेस्रो र घमा चाहिँ चौथो। ल भन्नुहोस् त, ल भन्नुहोस् त। हो, यसरी क्वेसन आउँछ। लेखा परीक्षण तथा मूल्याङ्कन बजेट निर्माण प्रक्रियाको कुन चरण हो भन्यो भने कुन चरण हो, कुन चरण हो? घ हो। हो, यस्तै क्वेसन आउँछ तपाईँहरूलाई है, यस्तै क्वेसनहरू आउँछ हरेक तह तब्कालाई। यसरी चाहिँ तपाईँहरूले चाहिँ बुझ्नुपर्छ, ठिक छ। लेखा परीक्षण तथा मूल्याङ्कन पहिलो बजेट निर्माणको पहिलो चक्र अथवा पहिलो प्रक्रिया भन्यो भने हामीले के बुझ्छौँ? बजेटको अनुमान गर्ने। दोस्रो त्यस पछाडि बजेटको स्वीकृत हुनु पर्यो। बजेटको स्वीकृत भएपछि बजेटको के हुन्छ? कार्यान्वयन हुन्छ। सर विश्वमा बजेटको सुरुवात कहिले भएको? तपाईँ कहाँ पुग्नु भएको थियो सर? अघिदेखि हामीले सुरुवातदेखि नै पढिहाल्यौँ। सन् 1733मा बेलायतका तत्कालीन प्रधानमन्त्री रोबर्ट वालपोलले संसारको पहिलो बजेट प्रस्तुत गरेका सन् 1733मा। जहाँसम्म नेपालको कुराहरू छ, नेपालको कुराहरू गर्दा 2007 साल फागुन 7 गते नेपालमा प्रजातन्त्रको स्थापना भयो। प्रजातन्त्रको स्थापना भइसके पछाडि 2008 साल माघ 21 गते तत्कालीन प्रधानमन्त्री, त्यति बेला नेपालका प्रधानमन्त्री थिए, प्रजातन्त्रको स्थापना पछिका पहिलो प्रधानमन्त्री हामीले मातृका प्रसाद कोइरालालाई चिन्छौँ। र मातृका प्रसादका कोइरालाको चाहिँ मन्त्री परिषदका चाहिँ क्याबिनेटका एकजना चाहिँ मन्त्री सुवर्ण शमशेर जबराले नेपालको पहिलो बजेट प्रस्तुत गरेका, जसको रकम रहेको थियो 5 करोड 25 लाख भयो। यति भने मैले, बाँकी रेकर्डेड भिडियोबाट चाहिँ हेर्नुहोला। ल यसको कुन हो? ल यसको लेखा परीक्षणको मूल्याङ्कन बजेट निर्माण प्रक्रियाको कुन चरण हो? एन्सर भनिदिनु न भन्दैछु, त्यहाँ लेख्या पनि थिएँ मैले। ल ल ल ठिक छ। ल अब अगाडि बढौँ। ए लैङ्गिक बजेटको सुरुवात गर्ने देश अस्ट्रेलिया हो है। नेपालमा लैङ्गिक बजेटको सुरुवात चाहिँ अहिले हामी एकछिनमा पढ्छौँ, 64-65मा भएको हो। लैङ्गिक बजेटको सुरुवात गर्ने देश चाहिँ अस्ट्रेलिया हो। विकास बजेटको सुरुवात गर्ने देश अमेरिका हो होइन। त्यस पछाडि विकास बजेट नेपालमा 2026 सालबाट सुरुवात भएको, योजनाबद्ध विकासको सुरुवात 2013 सालमा, त्यति बेलाको प्रधानमन्त्री टङ्कप्रसाद आचार्य है। ल 13को एन्सर के हो? ए लेख्या छैन यहाँ, देखि 13को एन्सर हेर्नुहोस् त, ग नम्बर यहाँ बजेटको अनुमान पहिलो चरण भनेको लैङ्गिक बजेट भनेको के हो? अहिले बजेटका प्रकारहरू पढ्छौँ अनि यहाँ कोही चाहिँ लेखाउनु भनेर तनाव, कोही चाहिँ कमेन्टको ऊ हेर भनेर तनाव, के हो विद्यार्थीहरू तपाईँहरू खासमा? त्यस्तो नगरौँ है, त्यसले तपाईँहरूलाई एक अर्कालाई नै घाटा हुन्छ, खालि समय जान्छ। अब तपाईँहरू अब कसले भने मान्नु मैले भन्नुहोस् त, यत्रो विद्यार्थीहरू हुनुहुन्छ तपाईँहरू, मैले यत्रो दिन क्लास पढाइसकेँ, क्लास पढाउने तरिका यसरी पढ्नुहोस्, यसरी धैर्य गर्नुहोस् भन्छु, सिक्नुहुन्न तपाईँहरू, बुझ्नुहुन्न, फेरि मात्तिनुहुन्छ, त्यही भन्नुहुन्छ होइन। अब कतिले आधाले भन्नुहुन्छ यस्तो गर, आधाले भन्नुहुन्छ उस्तो गर, अब फेरि टिचरले अब आफ्नै तरिकाले भन्यो भने फेरि सरले रिसाउनुहुन्छ, घमण्ड गर्यो, एटिट्युडवाला भन्ला तिमीहरू, फेरि गाह्रो छ है। त्यसले गर्दाखेरि चाहिँ मेरो रिक्वेस्ट मान्नुहुन्छ भने सर्वप्रथम धैर्य गरेर चाहिँ हेर्नुहोस्, म रिभिजनमा आउँछु, हाम्रो क्लासहरू अझै बाँकी छन्, म अन्य क्लास कहीँ भागेर जाने होइन, आउँछु तपाईँहरू क्लासमा है। ल सबै क्वेसन गराइरहेछौँ है त हामीले, ल नआत्तिनुहोस्। ल ल यसरी नै तपाईँहरूले चाहिँ के आउँछ त, क्वेसन आउँछ भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ। ल ल अब लेख्नुहोस् तपाईँहरू। ल अब चाहिँ हामीले के गर्छौँ त, बजेटका प्रकारहरू, बजेट कस्तो कस्तो बजेटलाई चाहिँ के के भनिने भन्ने कुराहरूबाट पनि यहाँबाट तपाईँहरूलाई प्रश्न आउँछ है, प्रश्न आउँछ। अब यो कुराहरू गर्दा बजेटका प्रकारको चाहिँ के गरौँ त हामीले अवधारणा। ल सामान्य के गरौँ त, बजेटका बजेटका प्रकारहरू, बजेटका के गरौँ त? प्रकारहरू। अब बजेट कस्ता कस्ता प्रकारका चाहिँ हुन्छ भन्ने कुरा चाहिँ सर बत्ती गयो एकपटक सर र भनिदिनु अब अन्तिममा है म्याम। ल अर्को सुरुमा चाहिँ हामीले घाटा बजेट भन्छ। सुरुमा एकमा चाहिँ घाटा बजेट भन्छ। घाटा बजेट, घाटा के भन्छन्? बजेट। अब यो घाटा बजेट भने कस्तो हो भने, घाटा बजेट भनेको चाहिँ यसलाई मसिनो ढङ्गले बुझ्ने कोसिस गरौँ है, कमेन्टमा हल्ला गर्नतर्फ नलागौँ। सर्वप्रथम घाटा बजेट चाहिँ के भनिन्छ भने, जब हामीले बजेट भनेर के भने बुझेका थियौँ, आय र व्ययको समष्टिगत अनुमानित विवरणलाई चाहिँ हामीले बजेट भन्छौँ भने। अब घाटा बजेट भनेको कस्तो हो भने, यदि व्ययभन्दा खर्च के अरे आम्दानीभन्दा धेरै, आम्दानीको आय स्रोतभन्दा धेरै खर्चको विवरण धेरै निस्कियो भने त्यसलाई हामीले चाहिँ के भन्छौँ? घाटा बजेट भन्छौँ। के भन्छौँ अरे? घाटा बजेट भन्छौँ हामीले। अब त्यसलाई घाटा बजेटका कुराहरू गर्दा यसको अवधारणा लिने यहाँबाट चाहिँ एउटा क्वेसन आउँछ, हेर्नुहोस् तपाईँलाई चाहिँ घाटा बजेटको प्रतिपादक को हुन् भन्छ। ल लेख्नुहोस् क्वेसन, हामी ल यहीँबाट है यसरी लेखाउँदै गर्छु मैले। क्वेसन नम्बर 15मा पुग्यौँ होला हामी। घाटा बजेटको प्रतिपादक को हुन् भन्छ। मतलब कसले घाटा बजेटको चाहिँ सिद्धान्त प्रतिपादन गरेका हुन् भन्ने कुरा, घाटा बजेटको प्रतिपादक को हुन् भन्ने कुरा चाहिँ गर्छ। यसको उत्तर हो जेएम किन्स। के हुन्छ त? जेएम किन्स भन्ने व्यक्तिले के गरेका हुन् त? यसलाई चाहिँ जेएम किन्स भन्ने व्यक्तिले के गरेका हुन् त? यो घाटा बजेटको सिद्धान्त चाहिँ के गरेका हुन्? प्रतिपादन गरेका हुन्। यो घाटा बजेट भनेको यदि नाफाभन्दा बढी चाहिँ नोक्सानी भयो, नाफाभन्दा धेरै खर्च भयो, नाफाभन्दा धेरै चाहिँ नोक्सानी घट्यो भन्ने कुराहरू चाहिँ यसले कुराहरू चाहिँ गर्नुपर्छ। अब कहिलेबाट सुरुवात भयो भन्छ। अब घाटा बजेटको अवधारणा ल सन् 1900 कतिबाट? 80बाट। सन् 1980मा, सन् 1900 कतिमा त? 80मा जेएम किन्स भन्ने व्यक्तिले चाहिँ के गरे? घाटा बजेटको सिद्धान्त के गरेको चाहिँ प्रतिपादन गरेको। ए 80 लेखिएछ है, 1930 हो है यो चाहिँ, 1930मा लेख्नुहोस् है। 1930मा घाटा बजेटका चाहिँ को चाहिँ सिद्धान्त कसले प्रतिपादन गरे? यहाँबाट तपाईँलाई चाहिँ यो क्वेसन यो बारम्बार आइरहेको हुन्छ है, यो हरेक तह तब्काका क्वेसनहरूमा तपाईँहरू आत्तिनुहुन्छ, डे वानदेखि भनिरहेको छु, यो चाहिँ झन् अनिवार्य क्वेसन आउँछ, यहाँबाट एउटा ढुक्क क्वेसन आउने हो। घाटा बजेटको प्रतिपादक को हुन् भन्यो भने जेएम किङ्स, सन् कतिमा? 1930मा। अब घाटा बजेट भने के हो त भने हामीले चाहिँ आम्दानीभन्दा बढी चाहिँ नोक्सानी चाहिँ धेरै हुनुलाई हामीले के भन्छौँ? घाटा बजेट भन्छौँ भन्ने कुरा चाहिँ बुझ्नुपर्छ है। अर्को भनेको 16मा चाहिँ सन्तुलित बजेट भन्छ। के त? सन्तुलित बजेट। ल दुईमा चाहिँ सन्तुलित बजेट है। दुई नम्बरमा चाहिँ के भने हामीले बजेटका प्रकारहरू पढ्दै थियौँ, त्यही अनुसारको चाहिँ नाफा बजेट, ल नाफा बजेटका कुराहरू पनि चाहिँ अहिले आउँछन् है। अब यसमा चाहिँ बचत बजेट, अब यसका कुराहरूमा चाहिँ सन्तुलित बजेटका कुराहरू चाहिँ बजेटका प्रकार, नाफाका कुराहरू चाहिँ घाटाका कुराहरूको समष्टिगत विवरणलाई चाहिँ हामीले बजेट भन्यौँ। अब दोस्रो पहिलो एक नम्बरमा चाहिँ हामीले के भने घाटा बजेट, जसका प्रतिपादक जेएम किङ्स थिए सन् 1930मा। अर्को भनेको दुई नम्बरको लेख्नुहोस् सन्तुलित बजेट। कुन बजेट त? सन्तुलित बजेट भन्छ। अब यो सन्तुलित बजेट भनेको आम्दानी र खर्च बराबर भएको, बराबर आम्दानी र खर्च बराबर भएको बजेट नै भनेको जति आम्दानी छ त्यति नै खर्च भएको बजेट नै के हो त? भएको बजेट नै के हो? सन्तुलित बजेट हो। के हो त? सन्तुलित बजेट हो। के हो? सन्तुलित बजेट हो। ल सन्तुलित बजेट भनेको चाहिँ घाटा र नाफा चाहिँ के हुने त? बराबर हुन्छ भन्ने है। ए होइन, फेरि तपाईँहरू चाहिँ अहिले तपाईँहरू भन्नुहुन्छ कसले भन्दै हुनुहुन्थ्यो यहाँ? कैलाश कार्कीले पहिला चाहिँ यसको उल्लेख्नु भन्दै हुनुहुन्थ्यो। अहिले फेरि यहाँ मैले लेखाउन थाल्यो भने सर कति टाइपका छन् भनेर फेरि सोध्ने विद्यार्थीहरू हुन्छन्। त्यसले गर्दाखेरि यो जे बजेटका प्रकारहरूका लेखाइदिँदैछु त्यो अन्तर्गत आउने क्वेसनहरू पनि चाहिँ मैले यहाँ लेखाइदिँदैछु। यति हो है। तपाईँहरूले चाहिँ बारम्बार अब कति भन्ने, अब रिसायो भन्नु होला होइन, सरी फर that. तर के हो भने तपाईँले भने अनुरूप पढाउने चाहिँ होइन है म, बुझ्नु भने त्यसरी भन्दा पनि अब कति बेला त आफ्नो मनमानीले पढाउन दिन्न, मेरो पनि तरिका हुन्छ। म पनि टिचर हो होइन, टिचरले चाहिँ आफ्नो तरिकाले पढाउनु, तपाईँले एकजनाले यो भने त्योजनाले त्यो भने त्यस्तो नगर्नुहोस् है फेरि। ल ल, सन्तुलित बजेट भनेको चाहिँ यो हो। अब अर्को चाहिँ भन्छ तपाईँले चाहिँ यसको चाहिँ कार्यक्रममूलक बजेट भन्छ। अर्को के भन्छ अरे? ल यो दुईटालाई चाहिँ मेटाइदिन्छु है ल म। ल त्यो नाफा बजेट हो, नेपालको एकमात्र नाफा बजेट 2033 2034 को है। ल अब यसलाई चाहिँ मेटेँ मैले, दुईको कुराहरू चाहिँ हामीले गऱ्यौँ। ल अब अर्को बजेटको 3, ल अब चाहिँ बजेटको 3 नम्बर प्रकारमा, 3 नम्बर प्रकारमा चाहिँ ल के भइरहेछ सर? सर नोट सेयर गर्नुहोस्। नोटको कुराहरूमा चाहिँ अब इन्स्टिट्युटलाई भन्नु होला है। ल अर्को भन्छ कार्यक्रममूलक बजेट। कार्यक्रममूलक बजेट कुन बजेट रे? कार्यक्रममूलक बजेट, कार्यक्रममूलक बजेट भन्ने कुरा चाहिँ है। साउन्ड कट भइरहेछ अरे मेरो, तपाईँको आफ्नो नोट छैन होला नि, मेरो छ नोट। ल साउन्ड काटिएर आइरहेछ र भन्नुहोस् त। छ काटेर आइरहेछ, क्लियर आइरहेछ नि होइन? हेलो, ए ओके ओके, तपाईँको नेट स्लो होला सर, कसले सोध्नु भएको थियो अहिले है। ल ल अब यसलाई चाहिँ कार्यक्रममूलक बजेट भने के हो त भने कुनै लक्ष्य वा उद्देश्य हासिल गर्नका लागि, उद्देश्य हासिल गर्नका लागि, हासिल गर्नका लागि के त कार्यक्रम तय गरी छुट्याउने बजेट, छुट्याउने बजेट भनेको चाहिँ के हो? कार्यक्रममूलक बजेट हो भन्ने कुरा चाहिँ बुझ्नुपर्छ है। है कार्यक्रममूलक बजेट र कार्य बजेट एउटै हो है। कामको आधारमा भन्ने हो, कामको आधारमा, कार्यक्रमको आधारमा भन्ने हो है, कार्यक्रमको आधारमा भन्ने हो, कार्यक्रम प्रस्तुत गरेर चाहिँ है भन्ने हो। अब यो चाहिँ अब यहाँबाट चाहिँ क्वेसन आउँछन्। हामी क्वेसन नम्बर कतिमा पुग्यौँ? 17मा। विश्वमा सर्वप्रथम म अन्तिम 15 मिनट तपाईँहरूलाई, अन्तिम 10 मिनट तपाईँहरूसँग चाहिँ कुरा गर्छु है। त्यो अब त्यो अहिले त्यो नोट कहिले दिने त्यो कुराहरूमा चाहिँ नगर्नुहोस् है। अहिले चाहिँ त्यो इन्स्टिट्युटलाई माग्नु होला, मैले पढाउने हो अहिले कुराहरूमा चाहिँ। अब सुरुमा चाहिँ अहिले पढ्ने कोसिस गर्नुहोस्, लास्टमा चाहिँ मैले 5-10 मिनट चाहिँ तपाईँहरूसँग कुरा गर्ने गुण त्यो कुराहरू चाहिँ गर्ने कुराहरू चाहिँ गरौँला है। तपाईँहरूले चाहिँ अहिले कमेन्टमा डिस्टर्ब नगर्नुहोस्, फेरि कमेन्टमा नहेऱ्यो भने अब उनै भइहाल्छ। विश्वमा सर्वप्रथम कार्यक्रममूलक अथवा कार्यक्रम मात्रै भन्नु, कार्यक्रम बजेटको सुरुवात गर्ने देश, बजेटको सुरुवात गर्ने देश, कार्यक्रम बजेटको सुरुवात गर्ने देश कुन हो भन्छ। कार्यक्रम बजेटको सुरुवात गर्ने देश कुन हो भन्छ, कुन हो? ल यहाँबाट केही कुराहरू गरौँ है। जस्तै इटाली भन्यौँ ल, एउटा इटाली, एउटा चाहिँ इटाली है, इटाली। अर्को चाहिँ खमा चाहिँ के भएको? खमा चाहिँ भन्छ अमेरिका, खमा भन्छ अमेरिका, र गमा भन्छ तपाईँको अस्ट्रेलिया, गमा के भन्छ? अस्ट्रेलिया। ल ल र ल यहीँ लेखौँ न है, तपाईँहरूलाई सजिलो होला। ल यहाँबाट चाहिँ अब हामीले 3वटा क्वेसन गर्छौँ है। गमा चाहिँ 4वटा क्वेसन, अस्ट्रेलिया, गमा चाहिँ के हो? अस्ट्रेलिया। घमा चाहिँ को छ त?
घमा चाहिँ को भन्यौँ? बेलायत। अब यहाँबाट हेर्नुहोस् त, धेरै क्वेसनहरू बन्छन् है। तपाईँले यसो दिमाग लगायो भने धेरै क्वेसन म भन्ने कोसिस गर्छु है। विश्वमा सर्वप्रथम कार्यक्रम बजेटको सुरुवात गर्ने देश कुन हो अरे? कुन हो? ल कुन हो भन्नुहोस् त। सिभिल इन्जिनियर बी भन्नुभएको छ, बी। ल मिस्टर टङ्क बी, उत्सव कार्की ख, ख, ल ठिक छ। नरेन्द्र बिस, ठिकमत थापा ख, ल शिवचन्द्र सी, सी होइन है। ल हेर्नुहोस्, अब यहाँ हेर्नुहोस्, एकछिन एकछिन कमेन्ट छोडिदिनुहोस्, ल एकछिन कमेन्ट छोडिदिनुहोस्। अब यहाँ हेरौँ है। ल म यो चारैवटा क्वेसनको एन्सर दिन्छु। यो चारैवटा देशले कुनै न कुनै तौरबाट चाहिँ यिनीहरूको चाहिँ नाम आउँछ, यिनीहरूबाट चाहिँ क्वेसन आउँछ। सुन्नुहोस् है त। विश्वमा सर्वप्रथम कार्यक्रम बजेटको सुरुवात गर्ने देश कुन हो? अमेरिका। यो क्वेसनको उत्तर के हो त? अमेरिका हो। इटालीले ब्याङ्किङ प्रणालीको सुरुवात गरेको, कसले गरेको रे? ब्याङ्किङ प्रणालीको सुरुवात गर्ने देश कुन हो? इटाली। लैङ्गिक बजेटको सुरुवात गर्ने भनेको महिला, मतलब हुन्छ नि पुरुष र महिलालाई चाहिँ समान हैसियत दिने, समान हैसियतको चाहिँ रूपमा चाहिँ बजेट प्रस्तुत गर्ने बजेटलाई हामी लैङ्गिक बजेट भन्छौँ, एकछिनमा भन्छौँ। ल लेख्छौँ लैङ्गिक बजेटको पनि मैले यो इटाली, यो लेखिदिनुपर्छ। इटाली ब्याङ्किङ प्रणालीको सुरुवात गर्ने देश इटाली। अस्ट्रेलिया भनेको लैङ्गिक विकास, लैङ्गिक बजेटको सुरुवात गर्ने देश अस्ट्रेलिया। बेलायत भनेको बजेटको सुरुवात गर्ने देश कुन त? बेलायत। अब रुसलाई भन्नुहुन्छ भने योजनाको सुरुवात गर्ने होइन, हामीले पढाएको थिएनौँ त सन् 1928मा के अरे पापातिलेक नामक योजना चाहिँ रुसबाट चाहिँ सुरुवात भएको भनेर चाहिँ हामीले रुसको कुराहरू पनि गरेका थियौँ है। लेखिदिनुपर्छ। ल ठिक छ। ल ल ल ल ल ल इङ्ल्यान्डको भनिदिनु। इङ्ल्यान्ड भनेको इङ्ल्यान्डको चाहिँ ल ल म लेखिदिन्छु, फेरि आत्तिन थालिहाल्नुभयो तपाईँहरू। ल अब ल सुन्नुहोस् है, म यो चारवटा देश लेखिदिन्छु है। अमेरिकाले चाहिँ के भन्यौँ? सर्वप्रथम कार्यक्रम बजेटको सुरुवात गर्ने देश अमेरिका भन्ने कुरा चाहिँ हामीले गऱ्यौँ। सर्वप्रथम के त? कार्यक्रम बजेटको सुरुवात, कार्यक्रम बजेटको सुरुवात गर्ने देश कुन रे? बजेटको सुरुवात गर्ने देश अमेरिका भन्यौँ। अब तपाईँलाई इटाली भन्यौँ। इटाली चाहिँ के हो, के को उत्तर हो भन्दै हुनुहुन्थ्यो नि होइन तपाईँहरूले। ल म लेखाइदिन्छु, ढुक्क हुनुहोस् है। इटाली भनेको बैंकिङ प्रणाली सुरुवात गर्ने, बैंकिङ प्रणालीको सुरुवात गर्ने, प्रणालीको सुरुवात गर्ने देश, अनि सुरुवात गर्ने देश को हो त? इटाली हो भन्छ। त्यस पछाडि अस्ट्रेलिया, अस्ट्रेलिया, अस्ट्रेलिया चाहिँ लैङ्गिक बजेटको सुरुवात गर्ने देश, लैङ्गिक बजेटको सुरुवात गर्ने देश कुन हो त? अस्ट्रेलिया हो। त्यस पछाडि बेलायत, बेलायत, बेलायत चाहिँ के हो? बेलायत चाहिँ बजेटको सुरुवात गर्ने देश, बजेटको सुरुवात गर्ने देश, सुरुवात गर्ने देश, गर्ने देश। ल हेर्नुहोस् त, आज त हामीले क्वेसनै क्वेसनै गऱ्यौँ, कनि टन्नै क्वेसनहरू चाहिँ गरियो है। ल अहिलेसम्म बुझिरहेछ है, बुझिरहेछ नि तपाईँहरूले है? ल ठिक छ, अब अगाडि बढौँ। ल क्लियरली योबाट एक क्वेसन ढुक्क आउँछ है, ढुक्क क्वेसनहरू आउँछ। अघि उद्देश्यका कुराहरू पनि तपाईँहरू हेर्नु होला होइन। अनि त्यस पछाडि अब केही कुराहरू चाहिँ त्यो नोटका कुराहरू चाहिँ मैले त्यो पेज उसमा पनि निम्सले पनि तपाईँहरूलाई दिन्छ होला, इन्स्टिट्युटले पनि। मैले आफैले पेज मेरो पेजतिर पनि हालिरहेको हुन्छु होइन। यस्ता कुराहरूमा चाहिँ हेर्नु होला, धन सर भन्ने फेसबुक पेज छ, त्यसमा पनि हालिरहेको हुन्छु, बिस्तारै हाल्छु सबै कुराहरू चाहिँ। अब विश्वमा सर्वप्रथम कार्यक्रम बजेटको सुरुवात गर्ने देश कुन हो त? अमेरिका हो भन्ने कुरा चाहिँ। सर रुसको रे, रुस भनेको योजनाको सुरुवात गर्ने देश, अहिले लेखाइदिन्छु ल म, धन रावत है, धन रावत, धन रावत। ल अब यो यतिसम्म बुझ्नु अगाडि है। कार्यक्रम बजेट र बजेटमा फरक के छ भने कार्यक्रम भनेको कार्यक्रम तय गरेर बजेट छुट्याउनु, जस्तै छुट्टै कार्यक्रम स्वास्थ्यको कार्यक्रमको लागि यति बजेट, शिक्षाको कार्यक्रमको लागि यति बजेट, कुनै विकास कार्यक्रमको लागि यति बजेट भन्ने छुट्याउने गर्यो। बजेट भनेको सुरुमा त के हुन्थ्यो, त्यति सामान्य त बजेट भयो आय र व्ययको विवरण मात्रै।
कार्यक्रम बजेट भनेको कार्यक्रम तय तय गरी गरिकन चाहिँ बजेट छुट्याउने कुरा चाहिँ यो छ कि नै? लास्ट मिनट रिभ्यूमा यो छ कि नै? छ है लास्ट मिनट रिभ्यूमा। ल, संविधानको धारा 119, सङ्घको 119को धारामा चाहिँ सङ्घ सरकारले गर्छ, संविधानको 100 धारा 19मा गर्छ। प्रदेश सरकारले चाहिँ कतिमा गर्छ? धारा 207मा गर्छ र सङ्घ सरकारले धारा 230मा, अरे स्थानीय सरकारले धारा 230मा गर्छ। ल, बुक भोलि आउँछ है, बुक तपाईँहरूको भोलि आउँछ। त्यो लास्ट मिनट रिभ्यू त्यसमा मैले पनि लेखेको छु। ल, अब अगाडि बढौँ है त। ल, मेरो आफ्नै फोटो होला। ल ठिक छ, यहाँबाट चाहिँ अब हामीले यतिवटा क्वेसनहरू चाहिँ हामीले गऱ्यौँ। ल, अर्को प्रकारको कुराहरूमा चाहिँ सबैको लागि हो है, त्यो टेक्निकलको लागि झन् उपयुक्त हुन्छ त्यो। ल, अर्को कुराहरू चाहिँ गरौँ, लैङ्गिक उत्तरदायी बजेट। बजेट हामीले कति नम्बर 4मा लैङ्गिक उत्तरदायी बजेट भन्छ। लैङ्गिक उत्तरदायी बजेट यो पनि मोस्ट इम्पोर्टेन्ट बजेट हो है। हामीले कुन देशले सुरुवात गर्यो भने लैङ्गिक उत्तरदायी बजेट, अघि पनि भन्यौँ नि, लैङ्गिक बजेटको सुरुवात गर्ने देश के भन्छ? डाटा साटा सब छ है, अहिले पढ्ने कोसिस गर्नुहोस्। म्याथ पनि आइके जिके सबै। ए हजुर, म्याथ पनि पढाउनुहुन्छ? होइन, मैले म्याथ पढाउँदिनँ है। जिके र मैले अफिस म्यानेजमेन्ट हेर्ने हो। ल, अब त्यस पछाडि चाहिँ यसमा चाहिँ लैङ्गिक उत्तरदायी बजेट, लैङ्गिक बजेटको सुरुवात गर्ने देश कुन भने हामीले कसको लागि भने त? ल, अब यसको लैङ्गिक उत्तरदायी बजेट भने के हो? यो धेरै ठाउँबाट आउँछ है, धेरैचोटि चाहिँ संविधानको धारा 119मा धेरै पटक चाहिँ आउँछ यो। अब यो लैङ्गिक बजेट भनेको चाहिँ पुरुषको लागि छुट्टै बजेट, महिलाको लागि छुट्टै बजेट नभइकन चाहिँ यो महिला पुरुषको सन्तुलित सहभागिता र लाभ खोज्ने प्रक्रिया भनेको चाहिँ महिला पुरुषको के त सन्तुलित सहभागिता, सन्तुलित सहभागिता महिला पुरुषको के त यसलाई हामीले के भन्यो, महिला र पुरुषको चाहिँ छुट्टै छुट्टै बजेट नभइकन चाहिँ के त भन्दाखेरि सर आउने आउने धारा लेखाइदिने प्रतिभाजी पनि छिन्। ल, अब चाहिँ मैले भनिसकेँ त संविधानको सङ्घकोमा चाहिँ के छ त भन्दाखेरि सङ्घमा 119मा छ, सङ्घ सरकारको बजेट प्रस्तुत गर्ने कुराहरू चाहिँ संविधानको धारा 119मा छ, प्रदेश सरकारले बजेट प्रस्तुत गर्ने कुराहरू चाहिँ धारा 207मा छ र स्थानीय तहले बजेट प्रस्तुत गर्ने कुराहरूमा चाहिँ धारा 230मा छ भनिहालेँ म्याम है। केही कुराहरू त आफै पनि लेख्नुहोस् न है तपाईँहरूले चाहिँ। ल, अर्को चाहिँ मैले भनिदिने कोसिस गरेँ, बारम्बार भनिसकेको छु तपाईँहरूलाई चाहिँ। ल, ए के भन्यो त, महिला पुरुषको सन्तुलित सहभागिता र लाभ खोज्ने। अब भने महिला पुरुषले को सन्तुलित सहभागिता गरेर चाहिँ लाभ खोज्ने प्रक्रिया, लाभ खोज्ने प्रक्रिया नै के हो त, नै लैङ्गिक उत्तरदायी बजेट हो भन्ने। भनेको चाहिँ महिलाको लागि छुट्टै पुरुषको लागि छुट्टै बजेट नभइकन चाहिँ महिला र पुरुषलाई चाहिँ बराबर चाहिँ सन्तुलित हिसाबले चाहिँ के गर्ने, सहभागिता गराउने, विकास निर्माणको कुराहरूमा, देशको हरेक मूलधारको कुराहरूमा महिला पुरुषको बराबर चाहिँ सहभागिता बनाएर त्यहाँबाट चाहिँ लाभ खोज्ने। त्यहाँबाट चाहिँ के हुन्छ त, महिला पुरुष सबै चाहिँ हामी मिलियो भने के हुन्छ त, देशको चाहिँ अर्थतन्त्र बलियो होला, समाजमा द्वन्द्व हुँदैन होला। त्यसपछि लैङ्गिक उत्तरदायी बजेट भनेको चाहिँ महिला र पुरुषको सन्तुलित सहभागिता गराइकन त्यहाँबाट चाहिँ लाभ खोज्ने प्रक्रियालाई नै हामीले के भन्छौँ। यो बुक अनलाइन लिन मिल्छ कि नै? रिप्लाई ए तपाईँ घरमै पुग्छ होला है। ल, त्यो मतलब गाउँघरमै पुग्छ होला। कुन ठाउँ हुनुहुन्छ? अब भोलि आउँछ, हामी एकचोटि लाइभमा आउँछौँ भोलि एकचोटि, कहाँ कहाँ कुन ठाउँमा चाहिँ कति कति बेला चाहिँ आउने, कहिले कहिले पुग्ने भन्ने कुरा चाहिँ हामीले गर्नुपर्छ है। ल, अब चाहिँ अघि हामीले के लेखेका थियौँ? ल, क्वेसन नम्बर 17, ल 18मा चाहिँ, 18मा चाहिँ अब लैङ्गिक बजेटको सुरुवात, लैङ्गिक उत्तरदायी बजेटको अथवा लैङ्गिक बजेटको भन्नु तपाईँहरू फेरि झुक्किनुहुन्छ। लैङ्गिक बजेटको सुरुवात, लैङ्गिक बजेटको सुरुवात कहिले भयो भन्छ। लैङ्गिक बजेटको सुरुवात कहिले भयो? विश्वमा भन्यो है, विश्वमा लैङ्गिक बजेटको सुरुवात कहिले भयो, कुन देशले भने होइन? सर अनलाइन क्लासको सब्जेक्ट रुटिन पोस्ट गरिदिनु पर्यो। ए मलाई नसोध्नु, जीवन सरलाई सोध्नु होला है। ल लैङ्गिक उत्तरदायी कुराहरू चाहिँ कुन देशले गर्यो भनेको थियौँ अघि हामीले? अस्ट्रेलियाले। सन् कतिमा त? ल भन्नुहोस् त, कसैलाई थाहा छ? यसको उत्तर भन्नुहोस् त, सन् कतिमा हो? सन् 1994मा हो र? 94मा कि 84मा हो भन्नुहोस् त? सन् 1900 कतिमा हो त? 84मा। कुन देशले सुरुवात गरेको? अस्ट्रेलिया। अस्ट्रेलियाले सन् कतिमा त? 1984मा लैङ्गिक बजेटको सुरुवात गर्ने देश कुन हो त? अस्ट्रेलिया हो भन्ने कुरा चाहिँ हामीले गर्नुपर्छ। अर्को क्वेसन नम्बर 20मा चाहिँ हामीले नेपालमा यो क्वेसन मोस्ट इम्पोर्टेन्ट हो है, नेपालमा सोधिदिनुहोस्, नेपालमा लैङ्गिक बजेटको सुरुवात, नेपालमा लैङ्गिक बजेटको सुरुवात, नेपालमा लैङ्गिक बजेटको सुरुवात कहिलेबाट भयो भन्छ। नेपालमा लैङ्गिक बजेटको सुरुवात चाहिँ कहिलेबाट भयो भन्यो भने विक्रम कतिबाट चाहिँ आर्थिक वर्ष 2000 कतिबाट, यो मार्कर पनि आर्थिक वर्ष कतिबाट चाहिँ 2064-65बाट है। आर्थिक वर्ष 2064-65बाट चाहिँ के भएको नेपालमा लैङ्गिक बजेटको चाहिँ सुरुवात भएको भनेको महिला र पुरुषलाई बराबर, महिला र पुरुषको चाहिँ सन्तुलित सहभागिता गरेर त्यहाँबाट चाहिँ लाभ खोज्ने प्रक्रिया, समाजमा सन्तुलन कायम गरेर चाहिँ विकास निर्माणका कुराहरूलाई चाहिँ अथवा नेपालको आर्थिक वृद्धि दर, समृद्धि, विकास, समृद्धिका कुराहरू चाहिँ हासिल गर्ने कुराहरूलाई चाहिँ के भन्छ हामीले? लैङ्गिक उत्तरदायी बजेट। त्यो लैङ्गिक उत्तरदायी बजेट सुरु गर्ने देश भनेको कुन हो? अस्ट्रेलिया हो। सन् 1984मा हो होइन? 1948मा हो कि सर? होइन होइन ब्रदर, 1961बाट हो। होइन होइन, 61बाट होइन, 1900 कतिबाट हो त? 84बाट हो। कतिबाट हो त? 1900 कतिबाट हो? 84बाट हो भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ है। ल ल बुकमा 1960 छ। कुन बुकमा छ 1960मा? ल ए एमडिएफ के भन्नुभएको हो? एमटिइएफ भनेको मिडियम टर्म एक्सपेन्डिचर फ्रेम हो, वर्क हो भन्ने हो है। अब मध्यकालीन रूपमा चाहिँ अब यसको इतिहास मध्यकालीन रूपमा चाहिँ त्यो चाहिँ हामीले एमटिइएफका कुराहरू चाहिँ भोलि लेखामा सुरु गर्छौँ है। एमटिइएफका कुराहरू चाहिँ के भन्छ त त्यसको spelling medium term expenditure framework भन्छ। त्यसलाई चाहिँ भोलि हामीले के गर्छौँ? मैले एउटा नोटमा 1984 हेरेको थिएँ सर, तपाईँले नोटमा हेर्नुभयो होला है, त्यो नोटको मैले जान्दिनँ सर है, तपाईँले कुन बुकमा के हेर्नुभयो मलाई थाहा छैन, तर यसको उत्तर भनेको सन् 1984 हो। तपाईँले गुगलमा हेरे पनि हुन्छ, जहाँ पनि हेरे पनि हुन्छ। अब त्यसैमा चाहिँ दिए तपाईँहरूसँग चाहिँ अब त्यसमा बुक लेखेको छ भने त्यसलाई पत्याउनुहुन्छ या यसलाई पत्याउनुहुन्छ भन्ने हो होइन, त्यो तपाईँको हातमा रह्यो। तर तपाईँले पढाउने टिचरले सन् 1900 कति भन्यो? 84 भन्यो। यो हो पनि यही हो। अस्ट्रेलियाले सन् 1984मा लैङ्गिक बजेटको सुरुवात गरेको र नेपालमा चाहिँ आर्थिक वर्ष 2064-65बाट चाहिँ गर्ने हो है। अब हो नि, अब तपाईँहरू भन्नुहुन्छ कसैले 61 भेटायो रे, कसैले 48 भेटायो भन्ने, अनि सरको विश्वसनीयतै मान्नुहुन्न तपाईँहरूले होइन, अनि के भन्नु त मैले भन्नुहोस् त? त्यो त तपाईँहरूमा छोडिदिनु, मैले जबरजस्ती यो लेख भन्ने कुरा भएन, तर सही उत्तर यो हो होइन त? हो, त्यसले गर्दाखेरि चाहिँ अब हामीले चाहिँ यति चाहिँ बुझ्नुपर्छ। विकास बजेट भनेको चाहिँ कस्तो हो भने यसलाई चाहिँ विकास र पहिला चाहिँ 2013 सालभन्दा अगाडि चाहिँ होइन, दुई हजार कति 15 साल 16 सालभन्दा अगाडि चाहिँ के गरिन्थ्यो भने साधारण बजेट र विकासगत बजेट भनिन्थ्यो। अहिले चालु खर्च र पुँजीगत खर्च भने जस्तै साधारण बजेट भनेको चाहिँ कर्मचारीले खाने, आर्मी, प्रहरी, पुलिस, सशस्त्रले खाने, निजामती कर्मचारीले खाने, शिक्षकले खाने, संस्थानका कर्मचारीले खानेलाई चाहिँ हामीले विकास के अरे चालु खर्च बजेट अथवा साधारण बजेट भन्छौँ भने विकास बजेट अथवा चाहिँ के त पुँजीगत बजेट अथवा विकास बजेट भनेको चाहिँ जहाँबाट चाहिँ के हुन्छ त विकास निर्माणको कुराहरू, जहाँबाट चाहिँ हामीले इन्भेस्टमेन्ट गऱ्यो भने त्यसले ब्याक चाहिँ हामीलाई के दिन्छ त प्रोफिट दिन्छ। जस्तै अस्ति मैले के उदाहरण दिएको थिएँ, एउटा कसैलाई चाहिँ सरकारले कुखुराको चल्ला उत्पादन गर्ने मेसिन प्रयोग गरिदियो भने त्यसले त्यहाँबाट के हुन्छ प्रोफिट आउँछ नि होइन। त्यो मेसिन उत्पादन गरिदियो तर कर्मचारीलाई पैसा दियो भने प्रोफिट के आउँछ, सेवा प्रवाह मात्रै हो प्रोफिट आउने हो। त्यसले गर्दाखेरि चाहिँ गर्नुपर्छ भन्ने कुरा चाहिँ हामीले यतिमा चाहिँ बुझ्नुपर्छ है। अब बजेटका सम्पूर्ण कुराहरू चाहिँ तपाईँहरूले चाहिँ यसभित्र चाहिँ अब बुझ्नुभयो होला। बजेट निर्माणका प्रक्रियाका कुराहरू गर्नुभयो होइन, बजेटका कुराहरू, अहिलेको बजेट प्रस्तुत गर्ने भन्नुभएको छ है। नेपालको संविधान कुन धारामा बजेट तर्जुमा सम्बन्धी व्यवस्था रहेको छ? धारा 119मा, धारा 119मा। ए त्यो लेखाउनै बाँकी छ है, त्यो लेखाइदिन्छु ल मैले। धारा 119मा एन्सर हो है त्यसको। कसले सोध्नु भएको थियो अहिले भर्खरै? ल धारा 100 कतिमा हो त? 100 धारा 19मा हो। ल ल एकचोटि मैले अब आज बजेटका कुराहरूबाट चाहिँ आउने कुराहरू चाहिँ यति नै हुन् होइन, तपाईँहरूलाई चाहिँ सोधिने कुराहरू चाहिँ यति नै हुन् बजेटका कुराहरूमा। अब मैले चाहिँ जस्तै संविधानको कुराहरू गर्छु यस पछाडि ल म लेख्नु, ल लेख्नुहोस्, अर्को क्वेसनै लेखे पनि हुन्छ है। यो कति पुग्यो 20-22 कति पुग्यो थाहा छैन मलाई, 20-22 पुग्यो होला होइन, 20-22 भन्दा धेरै नै क्वेसन गर्यो उस्तै गर्दाखेरि त हामीले। अब अर्को चाहिँ प्लस हामीले कन्सेप्ट पनि बुझ्ने कुरा, अर्को चाहिँ नेपालको संविधानको धारा कतिमा सङ्घीय बजेट सम्बन्धी व्यवस्था गरिएको छ भन्छ। बजेट सम्बन्धी व्यवस्था गरिएको छ भन्छ। यसको जस्तै अब तपाईँलाई अप्सनमा धारा अघि एकजनाले साथीले सोध्नु भएको थियो, कसले हो, धारा 119 भनेको थियो रे, धारा 117 भनेको थियो रे, त्यस पछाडि अब होइन धारा 118 भनेको थियो रे, घमा चाहिँ ल धारा 120 भनेको थियो अरे। कतिमा हो त सङ्घ सरकारको चाहिँ त संविधानको धारा 100 कतिमा चाहिँ 19मा संविधानको। ल देखेन, अरूलाई देखिरहेको छ, तपाईँको नेट स्लो छ कि है। नेपालको संविधानको धारा कतिमा सङ्घीय बजेट सम्बन्धी व्यवस्था गरिएको छ भने धारा कतिमा हो त? धारा 100 कतिमा हो? 19मा हो भन्ने कुरा चाहिँ बुझ्नुपर्छ है। ईश्वरी रावजी ए भन्नुभएको छ, ल ठिक छ। धारा कतिमा हो त? ल फेरि लेखिदिन्छु, धारा 119मा अथवा धारा 119मा के छ? व्यवस्था छ सङ्घीय बजेटको बारेमा भन्ने हो। अब त्यस पछाडि क्वेसन नम्बर 23मा अथवा अर्को क्वेसनमा चाहिँ ल योभन्दा यो क्वेसन लेख्नुभयो भने तपाईँहरूले, कार्यक्रम बजेटको सुरुवात गर्ने देश अमेरिका, कार्यक्रम बजेटको सुरुवात नेपालमा भएको कतिमा चाहिँ कति भन्यौँ हामीले 2000 कतिमा त 26 सालबाट चाहिँ सुरुवात भएको। अब शून्यतामा केमा अरे शून्यतामा आधारित बजेट भनेको चाहिँ अब प्रत्येक वर्षको बजेटलाई चाहिँ शून्य मानेर नयाँ कामको सुरुवात गरिने भन्ने हो है। ल लेखा परीक्षण अब भोलिबाट सुरुवात गर्छौँ हामीले है, लेखा परीक्षणको कुराहरू। ल एकछिन मैले यो संविधानमा कति व्यवस्था गरिएको छ भन्ने कुराहरू चाहिँ हामीले बुझ्यौँ होइन। सङ्घीय बजेट बजेटको बजेट सङ्घीय बजेट नेपालको संविधानको धारा कतिमा सङ्घीय बजेट सम्बन्धी व्यवस्था गरिएको छ भन्छ। सङ्घीय संसद सम्बन्धी के त व्यवस्था गरिएको छ भन्छ, गरिएको छ भन्यो भने यसको उत्तर कति हो त? 1 हो। अब त्यस पछाडि तपाईँलाई अर्को यहाँनिर सोधिदेला है, नोट भनेर लेखाइदिन्छु। नोट प्रदेशको बजेट नोट नम्बर 1 मा लेख्यो भने हुन्छ है, तपाईँहरूले क्वेसनै बनाएर लेख्दा पनि हुन्छ है। प्रदेशको बजेट चाहिँ के गर्छ त? प्रदेश अर्थमन्त्रीले प्रस्तुत गर्दछ। कसले गर्दछ रे? अर्थमन्त्रीले प्रस्तुत गर्दछ, प्रस्तुत गर्दछ। अब यता होइन, प्रमाणीकरण कसले गर्छ त? यता प्रमाणीकरण कसले गर्छ? प्रदेशको बजेट प्रमाणीकरण, सङ्घको बजेट प्रमाणीकरण कसले गर्थ्यो? राष्ट्रपति। प्रदेशको बजेट प्रमाणीकरण कसले गर्छ? प्रदेश कसले गर्छ त? प्रदेश प्रमुखले गर्छ। प्रदेश कसले गर्छ? प्रमुखले गर्छ। अब प्रदेशको बजेट सम्बन्धी संविधानको धारा कतिमा? धारा कतिमा? 207मा व्यवस्था गरिएको अथवा उल्लेख गरिएको भने पनि बुझ्नुपर्छ है। अब यो भयो। अब नोट नम्बर 2मा है, नोट नम्बर 2मा चाहिँ मैले के भन्छ, अब स्थानीय तहले पनि आफ्नो आफ्नो बजेट ल्याउँछ क्यारे होइन? स्थानीय तहले पनि त के ल्याउँछ? आफ्नो बजेट ल्याउँछ। अब स्थानीय तहको बजेट कसले प्रस्तुत गर्छ भन्यो भने गाउँपालिका छ भने उपाध्यक्ष वा नगरपालिकामा छन् भने कसले त? उपप्रमुखले के गर्छ? प्रस्तुत गर्दछ। के गर्छ रे? प्रस्तुत गर्दछ। अब उपप्रमुखले प्रस्तुत गरेपछि स्थानीय तहको बजेट सम्बन्धी चाहिँ संविधानको धारा 200 कतिमा छ त? 30मा व्यवस्था गरिएको छ। धारा 230मा के गरिएको? व्यवस्था गरिएको छ। धारा 230मा व्यवस्था गरिएको छ। ल, के लेखाइदिनु रे बजेट तर्जुमा? अस्ति पनि तपाईँहरूले लेखा होइन। अब अहिलेको 2080-81को बजेट चाहिँ कुल बजेट 17 खर्ब 51 अर्ब 31 करोड हो होइन, जसमा चाहिँ अब तपाईँको चालु खर्च चाहिँ 11 खर्ब 41 अर्ब 78 करोड भन्ने हो। स्थानीय तहको बजेट बनाउँदा संयोजक को हुन्छ? त्यो बजेट बनाउँदा संयोजकको रूपमा बजेट बनाउने चाहिँ उपाध्यक्ष अथवा कसले बजेट प्रस्तुत गर्ने? उपाध्यक्ष र कसले हो त? प्रमाणीकरण त अब अध्यक्षबाट हुन्छ नि, अध्यक्षबाट, प्रमुखबाट। नगरपालिका छ भने नगर प्रमुख, उपाध्यक्ष गाउँपालिका छ भने गाउँपालिका अध्यक्ष। ल है, सुरुमा चाहिँ हामीले अब थोरै मैले 2 मिनट रिभाइज गरिदिन्छु, अनि त्यस पछाडि हामी छुट्टिनुपर्छ। ल, आज हामीले सरकारी बजेट सम्बन्धीको चाहिँ व्यवस्थाको बारेमा चाहिँ हामीले चाहिँ अहिलेसम्म पढ्यौँ र सरकारी बजेटलाई चाहिँ के भन्यौँ? साधारणतया सरकारी बजेट भनेको चाहिँ सरकारको एक आर्थिक वर्षको आय र व्ययको समष्टिगत अनुमानित विवरण, सँगसँगै यो के पनि हो, कुनै पनि सरकारको आर्थिक, राजनीतिक र सामाजिक आर्थिक प्रतिवेदन पनि हो भन्ने कुरा चाहिँ हामीले बुझ्यौँ। सो बजेटको सुरुवात सन् 1733मा बेलायतका तत्कालीन प्रधानमन्त्री रोबर्ट वालपोलले सन् 1733मा गरेका थिए, जसमा चाहिँ नेपालको कुराहरू गर्दा नेपालमा बजेट 2008 सालमा कति गते आयो त? 21 गते आयो भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ। ल, माघ 2008 साल माघ कति गते आयो त हाम्रो? 21 गते चाहिँ आयो भन्ने कुरा चाहिँ हामीले बजेट बुझ्नुपर्छ। बजेट कति प्रस्तुत हुन्छ? त्यो त कहिले प्रस्तुत हुन्छ त? असार कति गते हुन्छ त? असार कति गते हुन्छ प्रस्तुत? असार 10 गते हुन्छ प्रस्तुत होइन? हामीले पढाएको थिएनौँ असार 10 गते हुन्छ भनेर अस्ति नै पढिसक्यौँ क्यारे है। ल, तपाईँ हामीले चाहिँ अस्ति यी कुराहरू चाहिँ अस्ति पनि पढिसकेका छौँ कति गते हुन्छ भन्ने कुरामा। अब त्यस पछाडि सङ्घ सरकारको बजेटको कुरा के अरे प्रदेश सरकारले बजेट कहिले लिन्छ? असार कति गते? असार 1 गते प्रदेश सरकारले बजेट प्रस्तुत गर्ने हो। सङ्घ सरकारले हरेक वर्ष जेठ 15 गते बजेट प्रस्तुत गर्छ भने स्थानीय तहले असार कति गते गर्छ? असार 10 गते गर्छ। सो हामी बजेटका कुराहरू गर्दै थियौँ। संसारमा बजेटको सुरुवात गर्ने देश बेलायत 1733मा र जसका चाहिँ तत्कालीन प्रधानमन्त्री रोबर्ट वालपोलले चाहिँ प्रस्तुत गरेका थिए। नेपालको कुराहरू गर्दै हो भने विक्रम सम्वत 2008 साल माघ 21 गते है। स्थानीय तहको प्रमाणीकरण गाउँपालिका अध्यक्ष छ भने गाउँपालिका अध्यक्षले गर्छ, गाउँपालिकाको हो भने, नगरपालिकाको कुराहरू हो भने नगर प्रमुखले गर्छ भन्ने कुरा चाहिँ तपाईँ हामीले चाहिँ बुझ्नुपर्छ। त्यस पछाडि नेपालको बजेट चाहिँ 2008 साल माघ 21 गते तत्कालीन प्रधानमन्त्री सुवर्ण शमशेरले, त्यति बेला नेपालका प्रधानमन्त्री को थिए? मातृका प्रसाद कोइराला थिए, जसको बजेटको चाहिँ सुरुवातीको प्रस्तुतिकरण अथवा सुरुवाती बजेट प्रस्तुत कति भएको थियो? 5 करोड 25 लाख भएको थियो भन्ने कुरा चाहिँ हामीले यो कुराहरू चाहिँ बुझ्यौँ। त्यस पछाडि बजेटका हामीले विभिन्न निर्माण तरिकाहरू पढ्यौँ, बजेटका उद्देश्यका कुराहरू गऱ्यौँ होइन। अब अहिलेको बजेट चाहिँ कति छ त भन्दाखेरि कति छ?
अघि भनिहाल्यौँ 17 खर्ब 17 खर्ब कति छ भन्नुहोस् त, भर्खरै भन्यौँ तपाईँहरूलाई। स्थानीय तहको प्रस्तुत कसले गर्छ? प्रस्तुत गर्ने भनेको उपाध्यक्ष, गाउँपालिकाको छ भने उपाध्यक्ष, नगरपालिकाको छ भने कसले गर्छ? प्रमुखले गर्छ भन्ने। अब नयाँ आइरहेको बुकको प्राइस 360 380 कति राखेको छ है। अहिलेको बजेट चाहिँ होस् है, अहिलेको बजेट 17 खर्ब 31 अर्ब र कति करोड छ? 51 करोड छ भन्ने कुराहरू चाहिँ तपाईँ हामीले चाहिँ बुझ्नुपर्छ। ल गुड, ल ठिक छ। ल आज हामीले सरकारी बजेटको सम्पूर्ण विवरण हामीले जान्यौँ, यसका निर्माण प्रक्रियाहरू जान्यौँ र यस पछाडि तीन तहको सरकारले आफ्नै तरिकाले बजेट प्रस्तुत गर्ने, त्यसको चाहिँ संवैधानिक व्यवस्था, त्यसको विश्वको इतिहास, जहाँ चाहिँ लैङ्गिक बजेटको सुरुवात अस्ट्रेलियाबाट सन् कतिमा भएको थियो भन्ने कुरा चाहिँ हामीले अस्तिको अघि गऱ्यौँ। योजनाको सुरुवात चाहिँ रुसले गरे हो, सन् 1928मा योजनाको सुरुवात गर्ने देश रुस हो। कार्यक्रम विकासको कुराहरू गर्ने कुराहरू चाहिँ अमेरिकाले गरे हो। नेपालमा कार्यक्रम बजेटको सुरुवात चाहिँ कहिले भएको त? कहिले भएको थियो? 2000 विकासको बजेटको सुरुवात चाहिँ 2026 सालबाट भएको थियो। लैङ्गिक विकासको लैङ्गिक बजेटको सुरुवात चाहिँ कति छ? ए भाइ महेन्द्र तामाङजी, सङ्घले बजेट कहिले प्रस्तुत गर्छ भने, सङ्घले बजेट प्रस्तुत गर्ने भनेको चाहिँ फरक कुरा। सङ्घले बजेट चाहिँ जेठ कति गते गर्छ? जेठ चाहिँ 15 गते गर्छ भन्ने कुरा चाहिँ बुझ्नुपर्छ। माथि भएको कति अति जरुरी। ल ल thank you so much class है। अब आज हामीले सरकारी बजेट सम्बन्धी सोच्यौँ। ल वान मिनटको लागि चाहिँ तपाईँहरू भन्नुहोस् त, प्रफिट बजेट 2033-34 को है, एकचोटि मात्रै भएको। ल आजको क्लास तपाईँहरूलाई कस्तो लाग्यो? धन सरले पढाइ, मेरो नाम धन रावत हो है, धन सरले पढाइरहेको क्लास तपाईँलाई कस्तो लाग्छ कृपया प्रतिक्रिया दिनु होला है। अब तपाईँहरू चाहिँ के हुन्छ भने अनलाइनमा तपाईँहरू अलिकति आत्तिनुहुन्छ है, अब आत्तिनुहुन्छ, त्यसले गर्दाखेरि हो तपाईँले चाहिँ धैर्य तरिकाले चाहिँ बुझ्ने कोसिस गर्नुभयो भने एकदमै उत्कृष्ट हुन्छ है, बुझ्नुभयो नि। हरेक मेरो क्लास मात्र होइन, अन्य क्लास मात्र। ल thank you so much. अझै पनि तपाईँहरूले चाहिँ, ए मेरो नाम धन रावत हजुर, घर सुदूरपश्चिम डोटी। त मेरो फेसबुक पेज चाहिँ धन सर भन्ने छ नेपालीमा, त्यसमा पनि तपाईँहरूले जोडिन सक्नुहुन्छ, निम्सको पेजमा पनि जोडिनु होला। ल भोलि हाम्रो चाहिँ एउटा बुक आउँदैछ लास्ट मिनट रिभ्यू, त्यसमा पनि धेरै मिहिनेत गरेर तपाईँहरूलाई केन्द्रित बनेर एउटा चाहिँ बुक प्रस्तुति गर्ने कोसिस गरेका छौँ, त्यसमा चाहिँ तपाईँहरूले चाहिँ हेरेर प्रतिक्रिया दिनुहोला। Thank you so much है, thank you so much. ल have a good day. ल ओके ओके ओके।